Scholars here for the preparation of কওঁ যে নেপাল এখন বেলেগ দেশ, it's a separate country, but we always feel that we have a mini Nepal here in India, particularly in Assam. And all the Nepalese people living here, we cannot think by language or by their identity they are Nepali, but they are mostly Assamese. They know Assamese. Culturally they are Assamese. So আমি কেতিয়াও এইটো কথা ফিল নকৰোঁ যে তেওঁলোকৰ কাৰণে কাম কৰিছোঁ। We are doing something for the Nepali people. We are doing everything for us, because without this Nepali community, we cannot think a big Assamese nationality. So that is why we are doing, and that is our duty. And we are happy enough that Professor Khagen Sharma, he joined the department and he is a very active person, and particularly in case of developing the language, he is doing his best. And all of you, I have seen most of you in different programs, so you are also helping openly and with your heart to develop the work we have in our department and in Greater Assam. So we hope that in future also we will be able to getting your help and cooperation for the development of Nepali language, literature and culture. Thank you all.
शब्द नभइकन हामी कुनै पनि चिन्तन गर्न सक्दैनौँ। शब्द भनेको ब्रह्म हो भनेर हाम्रो चाहिँ भर्तृहरि पाणिनि कात्यायन पतञ्जलिको परम्परामा भर्तृहरि एउटा विद्वान छन् जसले महाभाष्यको बारेमा, पतञ्जलिले लेखेको महाभाष्यको बारेमा अत्यन्त गहन टीका लेखेका छन् र उनले स्फोटवादको चाहिँ प्रवर्तन गरेका छन्। स्फोटवाद कसरी आउँछ, हामीले शब्द कसरी उत्पादन गर्छौँ भन्ने बारेमा चारवटा चाहिँ त्यहाँ चरणहरू छन्। परा, पश्यन्ती, मध्यमा र वैखरी छ। परा र पश्यन्ती भनेको हाम्रो बोधको विषय होइन, मध्यमा हृदयको हुन्छ र वैखरी भनेको मुखमा आएर त्यो हुन्छ। जब वैखरी आउँछ त्यो शब्दको सन्दर्भमा हामीले त्यो श्रवण हुन्छ र श्रवण भइसकेका शब्दलाई हामीले ध्वनि लिप्याङ्कन गर्छौँ, लिपि बढाउन लाग्छौँ, शब्द बनाउँछौँ, शब्दको चिन्तन गर्छौँ। शब्द भनेको एउटा ब्रह्म हो, चिन्तन हो, एउटा दर्शन हो भनेर हामीले त्यो चिन्तन गर्छौँ। त्यो चिन्तन गर्दै गर्दा पाणिनीय व्याकरणबाट परम्पराबाट म दीक्षित भएको एउटा विद्यार्थी हुँ र संस्कृत विश्वविद्यालयमा म 33 वर्षदेखि काम गरिरहेको छु र शब्दका बारेमा म भाषाको विद्यार्थी भएका कारणले गर्दा बारम्बार चिन्तन भइरहन्छ र नेपाली र संस्कृत दुईटै भाषामा बढी चाहिँ मैले रुचि राख्छु। र भारतीय शब्दकोशको सन्दर्भमा 30 वर्ष भयो आठौँ सूचीमा सूचीकृत भएको नेपाली भाषालाई कसरी सूचीकृत गर्ने संविधानको आठौँ सूचीमा भनेर जो सङ्घर्ष गरेर नेपाली भाषालाई सूचीकृत गर्नुभयो। सूचीकृत गरिसकेपछि यो 30 वर्षको अवधिमा आफ्नै मौलिक शब्दकोश निर्माण हुनुपर्थ्यो। हामीले नेपालबाट जस्तो बन्यो त्यसैमा आधारित रहेर नेपालको शब्दकोशलाई गुरु ठानेर हामी अगाडि बढ्दै गयौँ। त्यतिमा मात्रै हुँदो रहेनछ। नेपालको भूगोल भनेको नेपालमा मात्रै होइन, विश्वमा छरिएर रहेको छ र भारतीय वासीहरूले जो चिन्तन गर्छन् शब्दका बारेमा, त्यो चिन्तन चाहिँ नेपाली वासीको भन्दा भारतीय वासीहरूको चाहिँ अत्यन्त गहन छ। अत्यन्त एउटा शब्द उच्चारण गर्नु पर्यो भने जसरी हामीले तिनवटा स उच्चारण गर्छौँ, तिनवटा स उच्चारण गर्दा नेपालीले हामीले नेपालवासीहरूले एउटै तरिकाले दन्त्य सको रूपमा उच्चारण गर्छौँ भने यहाँ भारतवासीहरूले तिनवटा सलाई भिन्न भिन्न तरिकाले उच्चारण गर्नुहुन्छ। त्यो चाहिँ चिन्तन त्यस्ता चाहिँ गहन रूपमा चाहिँ आइरहेका र सकेसम्म हामी तत्सम शब्द प्रयोग गरौँ भन्ने बारेमा चिन्तन नेपाल र भारतको भिन्न छ। त्यस कारणले गर्दा भारतीय मौलिक चाहिँ शब्दकोश चाहिँ निर्माण हुनु अत्यन्त ढिलाइ भइसकेको छ। किनभने भारतको शब्दकोश चाहिँ आफ्नो मौलिक हुनुपर्छ। नेपालबाट बनेको शब्दकोशलाई गुरु थापेर मात्रै भारतका लेखन र भारतीय साहित्य, लोक साहित्य, यहाँका जनबोलीहरूलाई टिपेर, यहाँका स्थानीय चाहिँ शब्दहरूलाई टिपेर यो शब्दकोश बनिरहेको छैन। त्यो बन्नको लागि चाहिँ यो एउटा महायज्ञ हो। यद्यपि भारतमा अरू अहिलेसम्म केही शब्दकोश बनिरहेका छन्, बनिसकेका छन्, तर प्रतिनिधित्वमूलक र तिनलाई आफ्नै पहिचानको रूपमा भारतमा बोलिने र भारतवासी नेपालीले प्रयोग गर्ने, भारतवासी नेपालीले आफ्नो साहित्यमा आफ्ना कृतिहरूमा प्रयोग गरिरहेका शब्दहरूलाई चाहिँ मुख्य ठानेर त कसरी त्यसलाई शब्दकोशमा प्रविष्टि गर्ने भन्ने बारेमा चिन्तन हुनु आवश्यक छ। र हिजो एउटा शब्द सुनियो, भनी भन्ने शब्द। भनी भन्ने शब्द यहाँ चाहिँ बहिनी भन्ने शब्दमा त्यो प्रयोग गरिँदो रहेछ। त्यो शब्द आगन्तुक पनि होइन, तत्सम पनि होइन र त्यो तद्भव शब्द हो। त्यो भगिनी भन्ने शब्दबाट गीको इकारको लोप, मध्याक्षरको लोप भएर भ र नि भएर भनी यसरी शब्द आएको छ। यसलाई तद्भव शब्द हो भनेर विकसित गर्नको लागि संस्कृत प्राकृतको अध्ययन हुनु जरुरी छ। संस्कृतको विद्वान अनि त्यसपछि प्राकृतको अध्ययन गरिरहेका विद्वानहरू त्यसलाई राखेर हामीले त्यो गर्न सकियो भने भारतवासी नेपालीमा प्रयोग भइरहेका जसो असमिया, उर्दू आदि गरेका यी अरू अरू भाषाबाट आएका कतिपय शब्दहरूमा अरबी भाषामा पनि संस्कृतको प्रभाव देख्न सकिन्छ, उर्दूमा पनि देख्न सकिन्छ र अरू अरू भाषाबाट आइरहेका सन्दर्भमा के कति त्यहाँनिर संस्कृतको प्रयोग भइरहेको छ भनेर हेर्न सकियो भने, संस्कृत प्राकृतबाट जोड्न सकियो भने त्यसलाई चाहिँ आफ्नो अपनत्व मौलिक शब्द त्यहाँनिर आउन सक्छन्। र विशेष गरेर स्थानीय शब्दहरूको जटिलता छ। कसरी चाहिँ विभिन्न ठाउँमा प्रयोग गरिने, भारतवासीले प्रयोग गर्ने, भारतवासी नेपालीले प्रयोग गर्ने स्थानीय शब्दहरू के कस्ता छन्, ती शब्दको प्रविष्टि हुनु जरुरी छ। ती शब्दको प्रविष्टि भयो भने मात्रै भारतीय शब्दकोश निर्माणको मौलिकता झल्कन सक्नेछ। त्यस कारणले गर्दा ती शब्दहरू आउनुपर्छ। अब हामी त नेपालबाट अतिथिको रूपमा आएका, हामीले भारतवासी नेपालीले कसरी प्रयोग गर्छन्, भारतवासी नेपालीका साहित्यमा उनको लिखित साहित्यहरूमा के कति प्रयोग भएका छन् भन्ने कुरा हामीलाई सबै थाहा हुँदैन। त्यस कारणले गर्दा तत्त क्षेत्रमा काम गरिरहेका विद्वानहरूलाई सम्पादकको रूपमा राखेर, विशेषज्ञको रूपमा राखेर, शब्द सङ्कलकको रूपमा राखेर त्यसरी चाहिँ ल्याउनुपर्छ। अहिले आइरहेका शब्दहरूमा जति हामीले शब्द भेटिरहेका छौँ ती नेपाली बृहत शब्दकोशमा भएका शब्दलाई बढीभन्दा बढी गुरु ठानिएको छ। ती मध्येमा कति छाँट्ने, कति चाहिँ यहाँ भारतवासीको चाहिँ बढीभन्दा बढी प्रयोग गर्न सकियो भने मात्रै त्यो चाहिँ भारतीय नेपाली शब्दकोशको मौलिकता झल्किनेछ। त्यसको लागि हामीले नेपालबाट आइरहेका, यहाँ प्रतिनिधित्व भइरहेका र प्रतिनिधित्व हुन बाँकी रहेका अरू विद्वानहरूलाई पनि समावेश गरेर त्यो बाहिर गर्ने काम त छँदैछ, तर आन्तरिक रूपमा तपाईँहरूले यहाँ भारतवासी विद्वानहरूले संस्कृत, प्राकृत र आगन्तुक शब्दमा के कति अध्ययन गर्न सकिन्छ, ती कति खोज्न सकिन्छ, स्थानीय जनबोलीलाई कसरी टिप्न सकिन्छ भन्ने बारेमा बढीभन्दा बढी चिन्तन गर्न सकियो भने शब्दकोशको मौलिकता झल्किनेछ। यदि शब्दकोशको मौलिकता झल्किएन र त्यो चाहिँ कसैको चाहिँ अनुकरणमा मात्रै रह्यो भने त्यो अनुकरण हुँदाखेरि त्यो मौलिकताको प्रश्न त्यहाँनिर उठ्न सक्नेछ। त्यस कारणले यसको जटिलतालाई, यसका समस्यालाई, यसका सम्भावनालाई प्रयोक्ताहरूले जति धेरै चाहिँ दिन सक्नुभयो शब्द, त्यो शब्दकोश त्यति समृद्ध बन्न सक्नेछ। त्यस कारणले गर्दा यहाँ यो शब्दकोश निर्माणमा रहिरहेका टिमहरूभन्दा बाह्य प्रयोक्ताहरूको यो शब्दकोशप्रति जागरुकता कसरी ल्याउने भन्ने बारेमा शब्दकोश निर्माण समितिले पनि विभिन्न स्थानमा रहेर शब्दलाई कसरी चाहिँ त्यो स्थानीय शब्दलाई समेट्ने भन्ने बारेमा अलगै अलगै त्यस्ता कार्यक्रम गरेर वा कसरी सकिन्छ ती शब्दहरूलाई जटिलतालाई शब्दकोशमा समेट्ने सन्दर्भमा अगाडि बढ्नुपर्छ। र हामी नेपालबाट आइरहेका विद्वानहरूले गर्ने, हामी नेपाली बृहत शब्दकोशमा सम्पादन गर्दाका जटिलताहरू, समस्याहरू के कति थिए ती कुराहरूलाई पनि यहाँ सम्बोधन गरेर हामीले यो चाहिँ एउटा मार्गदर्शक सूत्र, एउटा मार्गदर्शक एउटा चाहिँ संयन्त्र गठन गरेर त्यसपछि अगाडि बढ्नेछौँ। र त्यसको लागि सबैभन्दा चाहिँ मुख्य काम चाहिँ यहाँका शब्दलाई कसरी सङ्कलन गर्ने भन्ने जटिलतालाई चिर्नको लागि सङ्कलक, सम्पादक र प्रयोक्ता यी तिनटाको त्रिवेणीको रूपमा एक त्यो जागरुकता ल्याउन सकियो भने भारतीय नेपाली शब्दकोशको मौलिकता झल्किनेछ। र शब्दकोश भनेको एक दुई वर्षमा, दुई चार वर्षमा एउटै संस्करणमा सम्पादन भएर हुने काम होइन, यो आजीवन परिष्कार हुँदै जाने हो। त्यो पनि हामीले अहिले प्रविधिसँग जोड्दैछौँ। प्रिन्ट संस्करणमा मात्रै त्यो भर पर्नु पर्दैन। एउटा प्रिन्ट संस्करण निकालिएर त्यसमा आउँदाका जटिलताहरू केही भयो भने हामीले प्रविधिसँग जोडेर हामीले मोबाइल एप्सहरू चाहिँ विकसित गरेर त्यसरी शब्दकोश हात हातमा शब्दकोश हुन सक्नेछ। अनि हाम्रा ल्यापटपमा शब्दकोशको चयन गरेर हामीले त्यसरी शब्दकोश हेरेर त्यसलाई अद्यावधिक गरेर जान सक्नेछौँ। ती कुराहरू नेपाली बृहत शब्दकोशको सम्पादनका सन्दर्भमा भइरहेका छन्। ती कुरालाई नै चाहिँ एउटा गुरु थापेर अगाडि बढ्न सकियो भने र प्रविधिसँग शब्दकोशलाई जोड्न सकियो भने यसको मौलिकतालाई कसरी अगाडि लाने भन्ने सन्दर्भमा यी कुराहरू छलफल बारम्बार छलफल हुनुपर्छ। एउटा शब्दकोशको संस्करण, पहिलो संस्करण निक्लनु भनेको त्यहाँ रहेका कमी कमजोरीलाई लिएर अगाडि बढ्ने हो। त्यसको लागि प्रयोक्ताहरूले चाहिँ जागरुक बनाइरहनुपर्छ र हामी नेपालबाट आइरहेका चाहिँ विशेषज्ञहरूले, सम्पादकहरूले गर्नुपर्ने काम आफ्नो तर्फबाट जे जति जिम्मेवारी दिनुहुन्छ त्यो चाहिँ हामी दिन रात 24 घन्टा जसरी पनि आफ्नो बलबुताले भ्याएसम्म खटेर गर्न सक्नेछौँ भन्ने बाचा प्रकट गर्दै यो भारतीय नेपाली बृहत शब्दकोशको संस्करणको निरन्तरता, यो यसको सम्पादन र यसको निरन्तरता र यसमा रहेका कमी कमजोरी आउन सक्ने कमी कमजोरीलाई पनि सुधार गर्नको लागि यहाँ कुनै पनि गोठ उपगोठ र विभिन्न चाहिँ उसमा नराखेर यो एउटा चाहिँ विशुद्ध चाहिँ महायज्ञ हो। विशुद्ध महायज्ञमा हामीले विभिन्न कोणबाट यसलाई सघाउनुपर्छ भन्ने बारेमा यहाँहरूको जागरुकता, यहाँहरूको यहाँ जो जति प्रतिनिधित्व हुनुभएको छ उहाँहरूले आफ्नो क्षेत्रबाट जागरुक बनाएर शब्दकोशलाई मौलिकताको चाहिँ एउटा पहिचानको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै मलाई हाम्रो यो टिमबाट चाहिँ यो शुभकामना चाहिँ व्यक्त गर्न दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै।
के गर्ने, शिक्षकता गर्ने, म्याडम शब्दलाई प्रयोग गरिन्छ। त्यसको नेपाली शब्द छैन प्रतिशब्द, र त्यो शब्दलाई हामी अन्तर्भुक्त गर्न सक्छौँ। बाइदेव भन्ने जुन शब्द छ, जापीको कुरा डाक्टर खगन शर्माले भनिसक्नुभयो। सांस्कृतिक जुन शब्दहरू छन् ती शब्दहरू हामी ल्याउन सक्छौँ। जस्तो मेखेला, मेखेलालाई हामी गुनु भन्न सक्दैनौँ, गुनु बेग्लै चिज हो, मेखेला बेग्लै हो, र मेखेला शब्दलाई हामीले ल्याउन सकिन्छ। खराई, असमियामा जुन हामी खराई पानबट्टा जस्तो हुन्छ त्यो नेपालीमा एक्ज्याक्टली छैन, यहाँका पुस्तकहरूमा सबैले प्रयोग गर्नुभएको छ खराई शब्द, र त्यो खराई भन्ने शब्दलाई हामी अन्तर्भुक्त गर्न सक्छौँ। अर्को छपडी, बिचमा मैले कसको एउटा पुस्तकमा देखिरहेको थिएँ, छपडीको जुन व्याख्या थियो त्यो वास्तवमा ठिक त्यस्तो खालको होइन। छपडी भनेको चाहिँ बाढीको पानी पस्ने, बर्खा खेती नहुने, हिउँदमा चाहिँ त्यहाँ सबै त खेती गर्न सक्ने, त्यो पानी फेरि घटेर गएर त्यसलाई छपडी भने। खर्क भन्ने शब्द भेटेको थिएँ मैले छपडीको। छपडीको अर्थ खर्क होइन, त्यहाँ एउटा भुल प्रयोग कुनै एउटा पुस्तकमा भेटेको थिएँ। त्यो चाहिँ गोचरण मात्रै होइन, छपडीमा खेती पनि हुन्छ र त्यो छपडी शब्द हामी प्रयोग गर्न सक्छौँ। अब अर्को एउटा शब्द छ, हामी असममा यो बेसार भन्ने शब्द चाहिँ कोही पनि प्रयोग गर्दैनौँ। अब बेसारको ठाउँमा हामी हर्दी भन्ने शब्द राख्ने कि नराख्ने, असमियाबाट आएको हालती, त्यो त हिन्दीमा पनि छ हर्दी भन्ने, र बेसारका ठाउँमा हर्दी भन्ने शब्द हामी प्रयोग गर्न सक्छौँ। अर्को झुल, झुल शब्द जुन हो मुसुरी, मच्छरदानी, मच्छरदानी जुन हो त्यो मच्छरदानी हिसाबले छ, त्यो चाहिँ अब एउटा संयुक्त शब्द हिसाबले छ, एउटै शब्द हिसाबले चाहिँ हामी मुसुरी शब्द अन्तर्भुक्त गर्न सक्छौँ। त्यसरी अन्य अन्य धेरै शब्द छन्, ती शब्द चाहिँ अब यहाँ हामीले प्रयोग गऱ्यौँ भन्नेमा प्रयोग गर्न चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो गाखिर, गाखिर शब्द, त्यसको विकल्प छ, हामीले प्रयोग गर्न कुनै अर्थै छैन, हामी सबै बुद्ध छौँ। नुन शब्द, त्यसलाई निमक भन्न हाम्रो प्रयोजन छैन, त्यो हामीसँग शब्द छ, एउटै अर्थ भएको एउटै चिज हो। अब भोल, हामी यहाँ कसैले पनि घिरुङ्लो भन्दैनौँ, घिरुङ्लो शब्द चाहिँ हामी भन्दैनौँ, हामी भोलै भन्छौँ। तर त्यो शब्द पनि हामी अन्तर्भुक्त नगरौँ, किनभने त्यो शब्द अन्तर्भुक्त गर्न साथसाथै हाम्रो एउटा शब्दलाई हामीले हत्या गरेको हुन्छ। एउटा शब्द बढाउन गएर हामी एउटा शब्द घटाइराखेका हुन्छौँ। भोल भन्ने जुन शब्द हो, भोल चिका बेगेना भन्ने सबै भराउनु भन्दा अब तामिलवालाले पनि भराउलान्, तामिलनाडुमा पनि छन्। म एकचोटि गुजरात गएको थिएँ, मेरो बाजुमा आएर बस्नुहोस् न भन्नुभयो मेरो भाइ एकजनाले, मेरो बाजुमा आएर, उहाँ त्यही प्रयोग गर्नुहुँदो रहेछ। अब नागाल्यान्डमा पनि त्यो होला, मणिपुरमा होला, ती अलिअलि आफ्नो आफ्नो क्षेत्रीय तरिकाले जुन प्रयोग गरेका हुन्छन्, जसको विकल्प नेपाली शब्द छ, त्यो शब्दलाई चाहिँ हामी अन्तर्भुक्त नगर्ने। अरू क्रियापदमा हामी हात नहाल्ने। अस्ति डाक्टर खगेन शर्माले एउटा लेख्नु भएको थियो पोस्ट, हामी भानु जयन्ती पात्ने कुरा गर्छौँ यहाँ, पात्ने यता पात्नु भनेको चाहिँ अब त्यो नु चाहिँ नेपालीबाट आयो, पता चाहिँ असमियाबाट आयो। पतार पर पात्नु होइছে, पातिम तार पर पात्नु होइছে। र यसरी भारमाथि हामी आक्रमण गर्न चाहिँ नथालौँ, भारहरू हाम्रा यथावत रहौँ। नाउनको सन्दर्भमा चाहिँ केही शब्दहरू हामी अन्तर्भुक्त गर्न सकिन्छ। मेरो सुझाव यही नै हो।
त्यसमा हात नलगाउनु भन्नुभयो नि त। यसै अब एउटा भाषाको परिचय चाहिँ क्रियाले नै दिइरहेको हुँदो रहेछ। त्यहाँ संज्ञा शब्द थुप्रो मिलिरहेका हुन्छन्, विशेषण शब्द पनि मिलिरहेका हुन्छन् र एउटै भाषाको हो कि होइन भन्ने कुरा बुझाउने चाहिँ त्यो क्रियापदले बुझाउँदो रहेछ। र क्रियापदमा हात नहाल्नु भन्ने कुरालाई पनि मैले समर्थन गरेँ। त्यहाँ पछाडि अरू एक दुईवटा शब्द चाहिँ यहाँ धेरै विभिन्न ठाउँबाट व्यक्तिहरूलाई निम्त्याइन्छ, हामी उहाँहरूलाई सम्वर्धना गर्छौँ। त्यो सम्वर्धना नेपाली शब्द होइन रहेछ। धेरैले आएका बेला भनेको सुन्दछु, यहाँ त के हुन्छ भने सम्वर्धना गर्नुभयो उहाँहरूले हामीलाई। र सम्वर्धना चाहिँ के हुन्छ भने नयाँ शब्द कति मिठो शब्द रहेछ भनेर दुई चारजना व्यक्तिहरूले भनेको हुँदाखेरि मलाई के लाग्छ भने यो सम्वर्धना चाहिँ हामीहरूले राख्नुपर्छ क्या र त्यो सम्मानको अर्थमा सम्वर्धना गर्छौँ। असमियामा हामीहरूले सबै ठाउँमा सम्वर्धनै गरिरहेका हुन्छौँ। अनि कोही व्यक्ति अरू नेपाली सन्दर्भमा आएको व्यक्ति छ भने पनि उहाँहरूलाई पनि हामी सम्वर्धनै गर्दा रहेछौँ। अब के हुन्छ भने प्रताप प्रधान सर आउनुभयो भने सम्वर्धनै गर्ने, मोती ढकाल सर आउँदा पनि सम्वर्धनै गर्ने। हामीले अहिले तपाईँहरूलाई फलाम गाम्छा लगाएर सम्वर्धना गऱ्यौँ र त्यो सम्वर्धना एउटा शब्द भन्यौँ। अब त्यहाँ पछाडि अब संस्कृतिलाई बुझाउने शब्द जस्तै असममा जुन चाहिँ वैष्णव संस्कृति छ, त्यहाँ अघि जातिको कुरा त आइहाल्यो। असममा सत्रहरू छन्, खत्र भन्छौँ हामीहरू, त्यो खत्रहरूसँग पनि हामी जोडिएका छौँ कता कति। हाम्रो नामघर छ, त्यो नामघर भन्ने शब्दसँग पनि हामी जोडिएका छौँ। अब यी चिज चाहिँ के हुन्छ भने अरूतिर छैनन् र हामीले यहाँ चलाएका शब्द नामघर भयो, खत्र भयो। अब उच्चारणमा चाहिँ हामी सत्र भन्दा अलिकति मिल्दैन, खत्र भन्छौँ, ख पनि होइन। त्यो दन्त्य खको उच्चारण चाहिँ के भन्छ, क पछाडिको ख र दन्त्य खको उच्चारण एउटै हुँदैन, खत्र कमलो। त्यो खत्र चाहिँ हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसरी नै अरू कतिपय चिज चाहिँ अब अहिले अब 3 मिनटमा सबै कुरा भन्न मलाई अलिकति अप्ठ्यारो पर्यो र यहाँ यति नै म भन्दै आजको जुन चाहिँ विद्वत समाज यहाँ भेला भएको छ सबैलाई फेरि पनि नमन गर्दै मेरो दुई कुरा यतिमै समाप्त गरेँ। धन्यवाद।
हामी सोझै राख्न सक्छौँ होला। अरू एउटा चाहिँ मलाई सधैँ अन्यलमा परेको शब्द हो इन्ट्रा र inter. Intra, international, intra. Intra भनेको भित्र, इन्टर भनेको बाहिर हो, इन्टर सबैलाई थाहा होला। र असमियामा त्यसको छ अन्तर्राष्ट्रिय र आन्तर्राष्ट्रिय भन्छ, असमियामा छ। र हाम्रो नेपालीमा पनि हाल्नुपर्छ जस्तो लाग्छ, छैन, नेपालीमा छैन। र आन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय पारिदिउँ, अन्तर्राष्ट्रिय भनेको भित्र, आन्तर भनेको बाहिर, त्यो भइहाल्यो। अनि अर्को यो जुन चाहिँ शब्दकोशमा नयाँ आएको छ नेपालमा, जस्तै अब चुबुरी भन्ने आएको छ। चुबुरी भन्ने हजुरहरूलाई कसैलाई थाहा छ? मलाई थाहा छैन चुबुरी किन हालेको, कता हालेको हो, चुबुर चुबुर गरेर हालेको हो कि चुबुरी? खासमा चाहिँ यो चाहिँ टोल भन्छौँ कि हामी, टोल भन्न नसकेर नखोजेर चुबुरी भन्न खोजेको पठाइएको होला यहाँबाट, र त्यो चाहिँ विरोध छ हाम्रो। अर्को छ कहुवा। कहुवा चाहिँ यो शुद्ध असमिया शब्द हो, काँसको फुल, काँस, र यसलाई काँस नै राखौँ, कहुवा चाहिँ नबग्याउँ, नभत्काउँ, र काँस बिचरालाई फुल्न दिउँ, अझै मौलाओस् फुलोस्, र यसलाई कहुवा भनेर चाहिँ हत्या नगरौँ भाषालाई। अनि अर्को यो कुइएर भन्छौँ हामी आसाममा, भन्दा पनि हामी कुइएरै भन्छौँ, तर लेख्दा चाहिँ हामीले उखु नै लेखौँ क्या, र कुइएर शब्दलाई हामी नमारौँ। र भाषालाई टिप्दाखेरि हेर्नुपर्छ हामीले अर्को भाषालाई, जसको दाजुभाइ, यसको अब पर्यावरणीय शब्द दाजुभाइ नै हुन्, त दाजुभाइलाई हत्या पो गर्न आँट्यौँ कि भनेर त्यो चाहिँ हत्याकारी चाहिँ हामी नहौँ, र हामी चाहिँ सधैँ बढावातिर जाउँ, र हामी सधैँ भाषाको उन्नति र भाषाको विकासतिरै लागौँ, र शब्दहरूलाई चाहिँ नमारौँ, शब्दहरूलाई श्रृङ्गार गरौँ। र यसरी नै यो आज यहाँ भनेर उत्थापन गरेर मात्रै यो त एउटा बिउ मात्रै रोपिएको हो। मलाई लाग्छ यसमा चाहिँ प्रबल वितर्क र यसलाई कुराकानी हुनुपर्छ, उठान हुनुपर्छ। यसलाई चाहिँ हिजो आज अब सोसियल मिडिया छ, त्यहाँ हाल्दाखेरि भइहाल्छ
सर, एउटा कुरा तपाईँको दृष्टि आकर्षण गर्न चाहेँ। तपाईँले कुहियार शब्द भन्नुभयो नि त, कुहियार शब्द चाहिँ 100 वर्ष अघिदेखि नै लेखिएको छ, तल लिखित 100 वर्ष अगाडि लेखिएको छ।
हो। तर हाम्रो शब्द हुँदाहुँदै अब अरूको नचलाऊ जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, मैले पर्यावरण जुन चाहिँ कविता लेखेँ परित्राण पृथ्वी, त्यहाँ बहुत शब्द नेपाली शब्द हाल्नु पर्यो र कसैले निकैले मलाई सोधे कि यो चाहिँ शब्द क्या नेपाली अब प्रचलन छैन, त्यो तल मैले असमिया शब्द नै हाल्नु परेको छ। र यस्तो गर्न सकिन्छ, अब फुटनोटमा लेख्न सकिन्छ होला। र धन्यवाद। भाषा अझै मौलाओस्, शुभकामना छ।
आदरणीय सभापति महोदय, मञ्चमा आसीन महानुभावहरू र यहाँ सम्मुखमा उपस्थित नेपालदेखि आउनुभएका आदरणीय विद्वान अतिथिवर्ग, साथै यहाँ असमका विद्वज्जन, मैले यसरी बोल्नुपर्छ भन्ने त मलाई लागेकै थिएन। हठात मेरो नाम आइहाल्यो, अब के बोलौँ कसो बोलौँ भइरहेको छ, तर पनि केही कुराहरू मलाई भन्नु मन लाग्यो। हामी जुन शब्दकोश बनाउन जाँदैछौँ त्यो नेपाली शब्दकोश हो। नेपाली भनिएको छ भने त्यसमा अरू भाषाका शब्द यदि त्यसको विकल्पमा नेपाली छ भने नहालौँ। हामी नेपाली शब्दकोश बनाउँदैछौँ। हामीले असमिया शब्दकोश पनि बनाएको होइन, हामीले अङ्ग्रेजी शब्दकोश पनि बनाएको होइन। यदि त्यो शब्दको विकल्प नेपालीमा छ भने त नेपाली शब्द नै हाल्नु पऱ्यो नि। हामी अङ्ग्रेजी शब्दकोश बनाएर अङ्ग्रेजी शब्द हालेको होइन, हामीले असमिया शब्दकोश बनाएर असमिया शब्द हाल्ने हाम्रो त्यो उद्देश्य चाहिँ हुनु हुँदैन। हामीले यहाँ लामो समयदेखि नेपाली भाषा शुद्धिकरणको एउटा अभियान अघोषित रूपमा हामी चलायौँ, होइन। नेपाली शब्दहरू खोजी खोजी असमिया शब्द प्रयोग कम गरौँ, आफ्नो शब्दलाई हामी संरक्षण गर्नुपर्छ भन्ने एक खालको हाम्रो एउटा अभियान छ। अब शब्दकोशमा असमिया शब्द हालिदिएपछि हामीले हिजो विरोध गरेको शब्द, जस्तै भनी भन्ने शब्द हामी प्रयोगै गर्दैनौँ, भनीको अर्थ बहिनी हो, उदाहरण आइसकेको छ, हामी प्रयोगै गर्दैनौँ, बहिनी नै भन्छौँ। भने त्यस्ता खालका शब्द हालिदिएपछि भोलि यहाँ अशुद्ध लेख्ने मान्छेले ऊ शब्दकोशमा छ त, हाम्रो अभियान त त्यही बिचैमा तुइयो। यसले त भाषाको भलो त कदापि गर्दैन। र शब्द कुनै शब्द हाल्नुपर्छ हो, स्थानीय विशेषमा त्यही ठाउँमा त्यही परिवेशमा जन्मिएका शब्दहरू जसको अर्को परिवेशमा जन्मिएको भाषामा त्यसको विकल्प छैन भने हाल्नुपर्छ। जस्तै उदाहरण हाम्रो बराल सरले दिइसक्नुभयो, मेखेला, दखना, यस्ता शब्दहरू जो त्यही ठाउँका उपज हुन्, त्यही संस्कृतिका उपज हुन् र त्यो हामी पनि त्यो संस्कृतिमा आएर भिजिसकेपछि हामीले ती शब्दको प्रयोग गर्छौँ, ती शब्द निश्चय हाल्नुपर्छ, ती शब्दले प्रतिनिधित्व पाउनुपर्छ। अन्यथा हामीले अब हामी प्रयोग गर्छन्, एक दुईजनाले प्रयोग गर्छन् भन्दै केही मान्छेहरूले त अज्ञानतावश पनि त प्रयोग गरेको हुनसक्छ। उहाँहरूले त्यो माहौल, त्यो परिवेश नभेटेर उहाँहरू जुन परिवेशमा उहाँहरू हुनुहुन्छ त्यो परिवेशको प्रभावले गर्दा उहाँहरूले अत्यधिक मात्रामा अरू भाषाका शब्दहरू, आफ्नो छिमेकी भाषाका शब्दहरू प्रयोग गर्नुहुन्छ भन्दैमा त्यो नेपाली भाषा त होइन, ती नेपाली शब्द त होइनन्। त्यसो भए हाम्रा नेपाली शब्दहरू असमिया शब्दकोशमा खोइ या अङ्ग्रेजी शब्दकोशमा खोइ हो, गुन्द्रुक जस्ता शब्दहरू छन् जो कि विशुद्ध रूपमा नेपाली हो। अन्यथा त विकल्प भएका शब्दहरू छन् भने त विकल्प आफ्नो भाषाका विकल्प शब्दहरू हाल्नु पर्यो, नत्र हाम्रो भाषा त भोलि मरेर जान्छ। अघि सरले भने जस्तै चन्दा तुलेर भानु जयन्ती पात्नु, यहाँ बोलिन्छ त्यस्तो भाषा, किनकि हामी त्यो प्रभावमा छौँ। त्यो भन्दैमा हामीले भोलि त्यसलाई मानक शब्द मानेर त्यसलाई चाहिँ पात्नु र तुल्नुलाई हामी मानक मान्नु त भएन। र यी कुराहरूलाई विशेष रूपमा विचार गरियोस्, किनकि भाषा जोगाउनु पनि छ हामीले, हाम्रा आउँदा पुस्ताहरूलाई आफ्ना शब्दहरू हामीले दिएर जानु छ र हामीले अरू भाषाका शब्दहरू, अङ्ग्रेजी, असमिया, हिन्दीका शब्दहरू हामीले विचारै नगरिकन भराइदियौँ भने भोलि हाम्रो भाषा मर्छ, हाम्रो शब्द मर्छ। र यो कुरा भयो। अर्को कुरा कतिपय शब्दहरू पनि भन्नुभएको थियो सरले, दुईवटा शब्द म जुन ठाउँमा बस्छु त्यहाँ बहुसङ्ख्यक रूपमा पशुपालन र दुध व्यवसाय गर्ने मान्छेहरू छन्। दुईवटा शब्द बहुतायतमा प्रयोग हुन्छ र मैले त्यो शब्द नेपालमा पनि गएर सुने, किनकि यताबाट गएर उहाँ स्थापित भइसकेका मान्छेले उहाँ पनि तिनै शब्द प्रयोग गर्दा रहेछन्। एउटा भयो डेगी, अर्को भयो पाइकारी। डेगी र पाइकारी। अब यो के हो त भन्दा यहाँ धेरैलाई थाहा नहोला, किनकि उहाँहरू त्यो विषयमा उहाँहरू अनभिज्ञ पनि हुनुहुन्छ। पाइकारी भनेको असमिया शब्द हो, थोक, थोक विक्रेता, होलसेलर असमियामा यो हुन्छ। तर यहाँ के छ भने हाम्रो त्यो म जुन ठाउँमा बस्छु त्यहाँ लगभग तपाईँको 8-10 हजार हाम्रो मान्छेहरू हुनुहुन्छ, त्यो पशुपालन दुध व्यवसायमै हुनुहुन्छ। पशुपालकबाट जसले दुध खरिद गरेर ल्याएर बजारमा ल्याएर बिक्री गर्छ, व्यवसाय बिचको व्यवसायिक व्यक्ति, उसलाई पाइकारी भन्ने चलन छ। पाइकारी, किनकि उसले थोकमा खरिद गरेर उसले ल्याएर बजारमा खुद्रामा बिक्री गर्छ। भने यो दुध बेच्ने व्यक्ति नै पाइकारी भनेर त्यहाँ बसोबास गर्ने हाम्रो भाषिक समुदायमा त्यो एकदमै प्रचलित छ, स्थापित भइसकेको छ। मैले अब यहाँबाट गएर उहाँ यहाँ केही वर्ष बसेर नेपालतिर बुटवलको क्षेत्रतिर गएर बसेर त्यही व्यवसाय गर्ने व्यक्तिहरूलाई उहाँ पनि त्यही भनेको मैले भेटेँ। बुटवल क्षेत्रमा यो शब्द प्रयोगमा छ, पाइकारी। त्यस्तै डेगी भनेको जुन हाम्रो नेपालीमा कोरली भनिन्छ, बाछीभन्दा अलिक ठुलो माउ भइ नसकेको गाई, त्यसलाई चाहिँ यहाँ यो पनि डेका, डेका डेकी असमिया शब्दबाट आएको शब्द हो। त्यसलाई ग बनाएर क ध्वनिलाई ग बनाएर डेगी भन्ने त्यसरी प्रयोग गरिएको छ। यो स्थापितै भइसकेको छ व्यापक रूपमा। अहिले मलाई नै दुईवटा शब्द सम्झनामा आए र यस्ता शब्दहरू छन्। जस्तै अब हामी यहाँ सुन्तला प्राय कमैले भन्छौँ, कमला भन्छौँ, होइन? एकजनाले भन्नुभएको थियो, एकछिन रमाइलो पनि गरौँ, यहाँबाट नेपाल जानुभएछ, यति कमला कसरी हो भनेर सोध्नुभएछ एकजना सुन्तला बेच्ने दिदीसँग। ओहो दाजु, तपाईँले मेरो नाम कसरी थाहा पाउनुभयो भनेर उनले भनेछन्। ती सुन्तला बेच्नेको नाम कमला रहेछ भने यहाँ सुन्तलालाई कमला भनिन्छ, बहुतायतमा भनिन्छ। अब यी शब्दहरू, यस्ता शब्दहरू हाल्नु पनि पर्ला, होइन? र म अब 3 मिनटको समय दिनुभएको थियो, सायद 3 मिनट भयो पनि होला। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पनि विवेचना गर्नुपर्छ होला, किनभने त्यो कुहियारमा पनि कुरो आयो, कुहियार असमिया कुहियार भएर नेपाली भएको छ, तर त्यो चाहिँ तद्भव भएर आएको। र यो एउटा बुँदा हामीसँग रहोस् डिस्कसन गर्ने कि तद्भव भएर आएर पसेको। अब अर्को कुरा आयो, मलाई सधैँ लाग्ने क्या नेपालीमा माग भन्नु भयो हुँदैन, यो जालुकबारीको बजारमा गएर माछा किन्नु भन्दा माछाको नाम एउटै आउँदैन मलाई नेपालीमा। अब भकुवा भन्छ होइन, अब पुथी माछालाई के भन्नु, अब हामी यो पहाडे जाति हो, माछासँग धेर नखेलेको होला, त्यसले गर्दाखेरि है यो माछाका नामहरू पनि हामीले सोच्नुपर्ने भएको छ। अब त्यस्तै वनस्पतिको त क्षेत्रीय वनस्पतिका कुराहरू पनि आएका हुन्छन् र जे नहोस् अब यही सिलसिलालाई अघि बढाउनु पुष्पधर शर्मा 3 मिनट नै हो उदाहरणको साथ।
पनि थिइनँ, म अपर्झट यहाँ आएँ, असममा केही शब्द पाइन्छ कि बटुल्न भनेर आएँ। आउँदा आउँदै अहिले एउटा कुरा यहाँ चर्चा चल्दै थियो, त्यो के भनी भनी भन्ने शब्द डिक्सनरीमा यहाँ हालिसकिएको रहेछ, भनी भन्ने शब्द त्यहाँ रहेछ। अब त्यस्तो छ भने चाहिँ हटाउनु पर्यो भन्ने कुरा चाहिँ चल्दैछ अहिले। त्यहाँ धेरै शब्दहरू, गाम्छा शब्द छ, गाम्छा शब्द पनि त्यहाँ देखियो। अर्को एउटा शब्द हामीले के देख्यौँ, चुबुरी। सो सुबुरी भन्ने जुन थियो, त्यो सुबुरी शब्द यहाँ आसामको शब्द हो। त्यो शब्द त्यहाँ चुबुरी भनेर लेखिएको रहेछ। त्यो चुबुरी भनेको क्या हो कसैले बुझ्दैन, त्यो नबुझ्ने। अनि भोलको कुरा यहाँ अलि हाम्रो बरालजीले गर्दै हुनुहुन्थ्यो। अब भोल शब्द त्यहाँ छ है, भोल शब्द छ अलरेडी त्यहाँ प्रविष्ट भइसकेको छ त्यो शब्द। र अनि कहीँ कहीँ त्यो व्याकरणको कुरा पनि आएको छ यहाँ। अब साह्रै त्यति व्याकरणविद हामी होइनौँ, जान्दैनौँ, त त्यसलाई हामीले क्रियाको रूपमा प्रयोग नगरौँ भन्नु हो भने हामीलाई सजिलो चाहिँ कता भयो त? कहीँ गर्नुपर्ने, प्रयोग गर्नुपर्ने ठाउँमा प्रयोग गर्नु पनि पर्छ। एकदमै सोझो यो हुँदैन भनेर नियम बाँध्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्यो। अनि चाहिने नै शब्दभन्दा जस्तै एउटा शब्द कहीँ छैन, त्यसको प्रतिशब्द छ छैन, छपडी अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, छपडी मलाई एकदम लागेको शब्द, छपडी शब्द नेपालीमा छैन त्यो शब्द, तर हाम्रो यहाँ प्रशस्तै प्रयोग हुन्छ। छपडीको लागि हामी प्रतिशब्दै प्रयोग गर्दैनौँ, जान्दैनौँ भन्छु म असममा। र त्यो एकदमै प्रयोजनीय शब्द, त्यस्ता शब्दहरू छन्। अब यो अघि गाखिरको कुरा चल्दै थियो यहाँ, गाखिर चाहिँ प्रयोग नगरौँ भनेर। हाम्रो जनजिब्रोमा गाखिरै छ, के गर्नु? आसामको नेपाली मानिसले घरमा दुध उमाल्दैन, गाखिरै उमाल्छ, अब के गर्नुहुन्छ तपाईँ? हामीले शब्दको प्रविष्टिको विषयमा भन्नुपर्ने कुरा यसरी भन्नुपर्छ जस्तो मलाई लाग्यो। जुन शब्द हाम्रो जनजिब्रोमा पचाइसकेका छौँ, जुन शब्द हाम्रो समाजले अब एकाकार बनिसकेको छ हाम्रो समाज जीवनका कुराहरूसँग भने ती शब्दहरूलाई हामीले समेट्न सक्छौँ। निर्दिष्ट नियम यो चाहिँ हुँदैन र यो हुन्छ नभनेर, नभए त अब हाम्रा मान्छेले बोल्दै गरेका सबै कुराहरू उठाउनु भने त त्यहाँ गएर त्यहीँ बोकै बोका रहेछन् भनेर भन्दा बाटोमा हिँड्दा हिलै हिलो थियो, अब हिलोलाई हाम्रो यहाँ समयमा बोका भन्छ, अनि त्यो बोकै बोका बोकाबाट यसरी आएँ भनेर भन्दा के बुझ्नुहुन्छ तपाईँहरूले भन्नुहोस् मलाई। त्यो अप्ठ्याराहरू छन्। त्यही कारणले मैले धेरै लामो गरिनँ, यहाँहरू विद्वत मण्डली हुनुहुन्छ, उहाँहरूले कुराहरू गर्नुहुन्छ। मलाई चाहिँ लागेको जनजिब्रोमा हामीले बचाइसकेका हाम्रो समाज जीवनमा चाहिने कुराहरू र विशेष त हामी अघि उहाँ सरले भन्दै हुनुहुन्थ्यो हामी असमिया हौँ, हामी नेपाली भाषी असमिया हौँ, अनि नेपाली भाषी असमियाहरूलाई चाहिने असमिया शब्दहरू जुन शब्दहरू छन् ती शब्दहरूले हामीले प्रविष्टि दिनुपर्छ भन्ने मलाई लागेको। मेरो भन्नुपर्ने यति हो। नमस्कार, धन्यवाद।
बोलिसक्ने जति बोलिसकिहाल्नुभयो जस्तो लाग्यो, शब्दहरू जति यहाँ लेखेर राखेर ती भनिसकिहाल्नुभयो। म पछि परेँ, पहिले नै भए एक दुईवटा मौका छोपिहाल्ने थिएँ, बोल्ने थिएँ। अस्ति एउटा घरमा गएको थिएँ गाउँमा, गएर सोधेँ भाउजू खोइ, भन्नुभयो मात लगाउन गइरहेछिन्। अब मात लगाउनु भन्ने चाहिँ यसरी पसेको छ अहिले गाउँ गाउँमा। मात लगाउनु भनेको मानो चामल लिएर जानु हो, तर असमियामा मात लगाउने भनिन्छ। मान्छेको मरणपछि मृत्युपछि खबर लिन गएकालाई मात लगाउनु भनिन्छ, धेरै पसेको छ यसरी। तर मात लगाउनु भन्ने शब्दलाई पसायौँ भने कस्तो हुन्छ? र धेरै शब्दहरू हामीले पहिले यहाँ पसाएका पनि निकाल्नै पर्छ। मैले देखेँ यहाँ, हेरेँ पनि, यहाँ निमक शब्दलाई कसरी लेखिएको रहेछ भने पसाइएको रहेछ। निमक त हामी भन्छौँ पनि, किनकि अलिकति अप्ठ्यारो कस्तो छ भने नि, निमकको साटो हामी जुन नेपाली शब्द बोल्छौँ नि, यहाँ अहिले दुईजना असमिया हुनुहुन्छ, भन्न पनि अप्ठ्यारै लाग्यो मलाई। त्यो शब्द चाहिँ असमियामा अलिक निषिद्ध शब्द हो र त्यसको साटो हामी निमकै भन्छौँ जहाँ असमिया व्यक्तिहरू बस्नुभएको हुन्छ। तर निमकको त्यहाँ ऊ चाहिँ कस्तो रहेछ भने अर्थ चाहिँ नुन जस्तै मसला भनेर लेखिएको रहेछ, तर सिधै त्यो के भयो, त्यो जस्तो मसला होइन नि त्यो। र यस्ता खालका यो जुन शब्दकोश छ राम्रो गरी फेरि हेर्नुपर्ने भएको रहेछ। र गोहाली शब्द रहेछ, त्यो चाहिँ ठिक असमियाबाट आएको भनेरै लेखिएको रहेछ। एउटा शब्द यहाँ धेरैले भनेको सुन्छु, चिप्पस। चिप्पस शब्द कन्जुसलाई, त्यो चिप्पस शब्द पसाउन सकिन्छ सकिँदैन जान्दिनँ, त्यो पसाउँदाखेरि मान्छे चिप्पस पनि हुने हुन् कि त्यो पनि सोच्नुपर्ने कुरो हो। अनि अर्को एउटा शब्द सिजिल, हामी धेरैले भन्छौँ सिजिल। यतापट्टि मेरो उपन्यासमा सिजिल शब्द पसेछ कता, अनि मलाई उहाँ नेपालबाट जसले यो पढेर लेख्नुभयो शशि भट्टराई श्रेष्ठ, यो सिजिल भनेको के हो भनेर एक दुईवटा शब्द त्यसरी पठाउनु भयो। उबेर हामी बुक गर्छौँ, उबर बुक गरेर पठाउँछौँ, उबर शब्द त अब अङ्ग्रेजीबाटै आएको शब्द हो र त्यो भनेको के हो, हाम्रो यता त त्यो चल्दैन भन्नुभयो। मैले त्यो त लेखिरहेछु, तर त्यो त पसाउनु परेन। तर सिजिल, यसलाई चिजिल भनेर लेखिएको रहेछ, उसमा चाहिँ चिजिल लेखिएको छ। अब चिजिल नेपालमा भनिन्छ कि म जान्दिनँ, त्यो चाहिँ चिजिल भनिन्छ, यतैबाट दिएको शब्द हो कि सिजिल? चिजिल चाहिँ भन्दैनौँ, भन्छौँ हामी सिजिल, राम्रो गरी मिलाएर राखेकालाई सिजिल भनिन्छ। सिजिल त्यो चाहिँ तर भनिराखिन्छ त्यो शब्द परिपाटी गएर। अरू कतिपय शब्द छन् कि छैनन् मैले हेरिनँ। जस्तै अब यहाँका नेवारहरूले नेवारी भाषा बिर्सिसक्नु भएको छ, तर सम्बोधनमा कतिपय शब्दहरू गर्नुहुन्छ, निनी चमा भन्नुहुन्छ, आफ्ना सम्बोधनवाचक शब्दहरू चाहिँ छन्। त्यस्ता शब्दहरू सम्बोधनवाचक शब्दहरू अरू अरूका पनि छैनन् भने राख्नु पर्ला, त्यो हेर्नुपर्छ। अर्को एउटा के भने हाम्रो वर्षेनी यहाँ बर्दैशिला आउने गर्छ। वर्षेनी बर्दैशिला, बर्दैशिला भनेको बिहुको समयमा आउने हुन्डरी, जुन जसले एकदम रुखहरू भाँचेर उत्पात गरेर जान्छ, त्यसलाई बर्दैशिला भन्छन्। अब हामीले त्यसलाई लेख्नु पर्दा, कथामा उपन्यासमा लेख्नु पर्दा त्यो बर्दैशिला लेखेर फेरि अब हुन्डरी बुझाइराख्नुभन्दा त्यसलाई चाहिँ के गर्न सकिन्छ कि त्यो पनि सोच्नु पर्ला। बर्दैशिला वैशाखमा आउने हुन्डरी हो यो असममा चाहिँ, त्यसलाई लिएर एउटा किंवदन्ती पनि छ। बिउ खान आउँछन्, बिउ खान आउने दिदी छोरीले जाने बेलामा दुःखमा ताण्डव मचाएर गएकी त्यो भन्छन् र त्यो हुन्डरीलाई त्यसरी गर्छन्। असमियामा पनि हुन त यस्तो खालको छ। अस्ति एकजना स्टुडेन्टले भने केमा भेट्यो भने बुकत असे, बुकत असे, बुक इङ्ग्रेजी त चाहिँ असमिया, बुकत असे किताबमा छ, पुस्तकमा छ भनेको बुकत असे। अरू अहिलेको यो प्रजन्म शब्द अहिलेको प्रजन्ममा यो चलिरहेको छ। अब प्रजन्म शब्द राख्नु न नराख्नु, पुस्ता पिँढी कुन चाहिँ शुद्ध हो हाम्रो? यहाँ धेरै प्रजन्म भन्ने पनि छन्, अहिले त अलिकति त्यो होइन भन्ने सुनेदेखिबाट लेख्न चाहिँ मैले चाहिँ छोडिरहेको छु प्रजन्म शब्द चाहिँ। र यी कतिपय शब्दहरू एकैखेपमा फट्टै मलाई एक्सटेम्पोर स्पिच जसरी बोलाउनु भयो, बोल्नु पर्दैन जस्तो लागेको थियो, धेरैजना हुनुहुन्छ भन्ने थियो। र सोच्नुपर्छ, सोचेर एउटा एउटा विषयका शब्दहरू निकाल्न सकिन्छ। यो त लामो प्रोसेस हो, त्यसै पनि शब्दकोश भनेको। र मलाई मौका दिनुभयो यहाँ बोल्ने, धन्यवाद छ। आज यहाँ सहभागिता मेरो पनि दिन मौका पाएँ र बस्छु यो अर्को सेसनमा पनि निकै कुराहरू सिकेर जानेछु। र हामी सबै भएर फेरि बिचबिचमा भेला भइरह्यौँ भने मात्र यो शब्दकोश कम्प्लिट होला हो। र शुभकामना ज्ञापन गर्दै, धन्यवाद ज्ञापन गर्दै मेरा दुई कुरालाई यहीँ नै विराम दिन चाहन्छु। धन्यवाद।
प्रोफेसर दिलीप बोहरा, खगेन शर्माज्यू तथा उपस्थित सबै सज्जनवृन्दहरू सबैलाई मेरो नमस्कार। मैले दिल्लीबाट आउँदाखेरि चाहिँ स्टेटमेन्ट तयार पारेको थिएँ लामो इङ्ग्लिसमा। मलाई के लागिरहेको थियो भने अब अलि इङ्ग्लिसमा दिनुपर्ने हो कि भनेर मैले त्यो प्रिन्ट चाहिँ ल्याउन बिर्सेँ, मैले छुट्यो र उहाँलाई मैले बिहान प्रिन्ट गरिदिनुहोस् भन्ने अनुरोध गरेँ। त्यो चाहिँ प्रिन्ट चाहिँ आयो, तर म चाहिँ नेपालीमै बोल्ने विचार गरेँ। हजुर सबैजनाको बिचमा नेपाली भाषा सुन्न पाउँदा मलाई खुसी लागेको छ। यो भाषाको महत्त्व कति हुन्छ भने यो कम्बोडियाको कम्बोडियनहरू जुन खमरेजहरू छन् उनीहरू कहिले पनि डिप्रेसन हुँदैन उनीहरूलाई, किनभने उनीहरूको भाषामा डिप्रेसन भन्ने वर्ड हुँदै हुँदैन उनीहरूको डिक्सनरीमा। डिप्रेसन भयो भन्नु पऱ्यो भने उसले के भन्दो रहेछ भने मेरो मुटुको पानी झरेको छ भन्छ अरे। डिप्रेसन भन्ने शब्द नभएकोले उसले आफ्नो फिलिङ एक्सप्रेस गर्न पाउँदैन। यसले दर्शाउँछ कि डिक्सनरीको महत्त्व कति छ भन्ने कुरो होइन। फेरि भाषा भनेको एउटा सिङ्गल इन्टिटी होइन, त्यसमा कल्चर पनि जोडिएको हुन्छ, संस्कृति जोडिएको हुन्छ होइन, त्यसमा अनुभव जोडिएको हुन्छ, संस्कार जोडिएको हुन्छ, सबै कुरो जोडिएको हुन्छ, सम्बन्धहरू पनि जोडिएको हुन्छ होइन। जस्तो हिन्दीमा कल भन्छ, हिजो पनि कल भोलि पनि कल, तर हाम्रो कल त फरक छ नि, भोलि हिजो पर्सि यसरी छुट्याउँछौँ नि हामीले होइन। रङ पनि कसैले सातवटा भन्छ भने विभिन्न भाषा विभिन्न सेड्सहरू हुन्छ रङको। निलो पनि कति प्रकारको हुन्छ भन्ने कुरो तपाईँको अमेरिकन इङ्ग्लिसमा हेर्नुभयो भने विभिन्न प्रकारको हुन्छ। त्यसले अमेरिकन इङ्ग्लिस एकदमै समृद्ध भाषा भनिन्छ। त्यस्तै हामीले पनि त्यो विभिन्न सेडहरूको छुट्टा छुट्टै नाम दिन सक्यौँ भने भाषा अझ समृद्ध हुन सक्छ। त्यसैले डिक्सनरीको काम भनेको भाषालाई स्ट्यान्डर्डाइज गर्ने हो। भाषा भनेको कहिले पनि स्ट्याटिक हुँदैन, स्थायी हुँदैन। समयक्रम अनुसार, स्थानीयकरण अनुसार त्यसको परिवर्तन भइरहन्छ। आजभन्दा 200 वर्ष बोलिने भाषा आज सुन्दा अनौठो लाग्छ। मेरा साना दुःखले आर्ज्याका मुलुक होइन चेतना भया भन्ने भने त अहिले त त्यस्तो लाइनको भाषा बोल्यो भने त बुझिँदैन होइन। अथवा हाम्रो नेपालको सुदूरपश्चिममा बोलिने भाषा पूर्व झापामा बस्ने नेपालीले नबुझ्नु सक्छ, फरक हुन्छ नि। भाषाको स्थानीयकरण पनि हुन्छ। त्यस्तै भाषाको समयक्रम अनुसार पनि परिवर्तन हुन्छ। 200 वर्ष अगाडिको नेपाली र अहिलेको नेपाली फरक हुन्छ। अथवा आजभन्दा 20 वर्ष अगाडि सेल्फी भन्ने वर्ड इङ्ग्लिसमा छँदै थिएन, अहिले छ। यसरी समयक्रम अनुसार भाषामा नयाँ नयाँ शब्दहरू थपिँदै जान्छन्। त्यसैले प्रत्येक वर्ष डिक्सनरीमा चाहिँ वर्ड अफ the year भनेर इङ्ग्लिस डिक्सनरीमा थपिन्छ। अबको 10 वर्षपछि टेक्नोलोजीमा नयाँ नयाँ आउने शब्दहरूलाई पनि हामीले परिवर्तन गर्नुपर्छ, थप्नुपर्ने हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्स भन्थ्यो उनीहरूले होइन, कृत्रिम बौद्धिकता भन्छौँ हामी, त्यो शब्दहरू त थिएन नि, हामीले इन्भेन्ट गर्दै गयौँ नि। हो, यसरी नै नयाँ नयाँ शब्दहरू हामीले समयक्रम अनुसार परिवर्तन हुँदै जान्छ। मैले अघि भन्दै थिएँ भाषाको समयअनुसार भनेपछि आजको 100 वर्षपछिको नेपाली कस्तो हुने त, त्यसको निर्धारण हामीले बिस्तारै अहिलेदेखि त्यसको गर्दै जानुपर्छ। आजको 100 वर्षपछि भाषा कस्तो हुन्छ ठ्याक्कै हामीले अहिले भन्न सक्दैनौँ, तर यस्तै सानो सानो स्टेप्सहरूले हाम्रो बच्चा बच्चीहरूलाई कुन स्ट्यान्डर्डको भाषा सिकाउने भन्ने कुराको निर्कोल हामीले कस्तो खाले डिक्सनरी बनाउँछौँ, कस्तो खाले ग्रामर लेख्छौँ र त्यही स्ट्यान्डर्डमा हामीले बोल्दै जान्छौँ होइन। जस्तो हामीले नेपालतिर सुन्छौँ, सुदूरपश्चिमतिरको मैले अघि पनि भने, सुदूरपश्चिमतिरको तपाईँको साथीहरूले बोलेको सुन्नुभयो भने श्रीमतीले मेरो श्रीमान आएको छ म त भात खाइबक्सिन्छ भन्छन्, त्यसलाई स्ट्यान्डर्ड नेपाली मानिँदैन। अलिक पूर्वतिर गयो भने त्यसलाई स्ट्यान्डर्ड नेपाली मानिँदैन। अथवा हाम्रो जनजाति समुदायमा पनि श्रीमान छ बाउ छ भने पनि ए बाउ आयो भर्खर आयो अब जान्छ घुम्न भन्छौँ, तर पर्वतीय भाषामा फेरि बाउ आउनुभयो होइन घुम्न जानुहुन्छ भन्छौँ, त्यसलाई हामी स्ट्यान्डर्ड मान्छौँ।
तर जनजाति भाषामा त्यही भाषा स्ट्यान्डर्ड हुनसक्छ। त्यसैले तपाईँ हाम्रो जुन विद्वान वर्गहरू यहाँ बस्नु भएको छ, अबको आगामी पुस्ताले आसाममा बसेका नेपालीहरूले अथवा प्रवासमा बसेका नेपालीहरूले अथवा नेपाली भाषीहरू अथवा भारतीय गोर्खा जे नामले हजुरहरू यहाँ आफूलाई चिनाउन चाहनुहुन्छ, उनीहरूले कस्तो भाषा सिकुन् भन्ने चाहनुहुन्छ, त्यही किसिमको स्ट्यान्डर्डहरू यहाँहरूले सेट गर्ने हो। भनेको यो आफैमा एउटा ठुलो महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले लिइराख्नु भएको छ। यो कार्यमा यहाँहरूलाई सफलता मिलोस् भन्दै मैले शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
कुन शब्द असमको, विशेष गरी जस्तो कि कुनै एउटा शब्द लेख्यौँ, यो नयाँ शब्द असमको हो कि मणिपुर हो कि नागाल्यान्ड हो, यो शब्दहरू त्यहाँ माने ओरिजिन चाहिँ त्यो मेन्सन हुनुपर्छ। अहिले यहाँहरूले भन्नुभयो विशेष गरी नाउनहरू चाहिँ इन्क्लुड गर्नुपर्ने। हामीहरूले बहुत शब्दहरू छन् जस्तो पेपा, भैँसीको सिङबाट बिउमा बजाउने एउटा पेपा, यो नेपालीमा छैन। पेपा, गगना, टका, डुगडुगी, औटेङ्गा, हामीहरू नेपालीमा भन्छन् आउटेङ्गा भनेर, तर नेपालमा सायद छैन होला यो।
नेपालमा 5 फल भन्छ 5 फल।
अच्छा, जुन चाहिँ हजुर त्यहाँपछि अब भगवतीय संस्कृतिमा भक्त भन्छौँ, भकत, हामीहरू नेपालीले त भकतको भक्त भन्न सकिन्छ। र ताल, असमीय ताल छ, खोलहरू अचेल माना चामल भन्दैनन्। धेर जस्तो असमी माझमा बस्ने नेपालीहरूले कहाँ जानुहुन्छ भन्दा जासा दिएर आउनु पर्यो। त्यो जासा शब्द पनि हामीहरूले प्रयोग गर्न सकिन्छ कि सर। यसरी नै डिक्सनरी बनाउनु तर फिल्ड वर्कको बहुत जरुरी हुन्छ। मैले एन्थ्रोपोलोजी भ्यू पोइन्टबाट भनेको, किनकि कुनै शब्दहरू लिने अगाडि हामीहरूले गाउँ गाउँ जग्गा जग्गा फिल्ड वर्क गर्नुपर्छ, त्यतिखेर धेर सजिलो हुन्छ, अरू शुद्ध हुन्छ। म यति नै सुझाव राख्छु। धन्यवाद।
प्रश्नमा कतिपय कुराहरू असमको क्षेत्रमा चाहिँ कतिपय कुराहरू जुन शब्दहरू लियो ती शब्दहरूमा न्याय भएको छैन। एक नम्बर कुरा म भन्न चाहन्छु, चिजिल शब्द। चिजिललाई यहाँबाट वा उहाँबाट जसरी के कसरी के प्रतिनिधित्व भएको थियो म जान्दिनँ। त्यो चिजिल भन्ने शब्दलाई सिजिल लेखिदिनु भएको थियो भनेदेखि र मलाई नेपालबाट कुनै एकजना विद्वानले वा कुनै एकजना व्यक्तिले तपाईँहरूको असममा चल्ने शब्द अरे मैले प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा पाएँ, चिजिल शब्द रहेछ, त्यसको अर्थ के हो भन्नुहोस् त भनेर सोध्नु भने म भन्न सक्दिनँ। तर मलाई सिजिल शब्दको अर्थ के हो भनेर अगर कसैले मलाई प्रश्न गर्ने हो भने म त्यसको अर्थ बताइदिन सक्छु। र असममा एउटा यस्तो खालको उच्चारणलाई लिएर अलिकता ऊ छ, एउटा हाम्रो सर्वभारतीय स्तरमा होस् वा हाम्रो नेपाली उसमा होस् मिल्दैनन् कतिपय कुराहरू। सबैले सरकार लेख्दाखेरि दन्त्या स लेख्छन्, असमियाले सरकार लेख्दाखेरि प्रथम स भन्छ असमिया जुन वर्णमालामा, तर हामी जसै त्यसलाई च भन्छौँ। यो कुरा कस्तो भयो भने एकपल्ट हामी शङ्करदेवको तीर्थनगरी हामी डुल्न गएको थियौँ माजुली। जाँदाखेरि त्यहाँ सरकार लेखेको थियो अनि एकजना उडिसाको व्यक्ति हुनुहुन्थ्यो, उहाँ अक्षर चाहिँ चिन्नुहुन्थ्यो अनि उहाँले चाहिँ बार बार त्यो शब्दलाई चरकार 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 पढ्नुहुन्थ्यो। बङ्गालीले प्रथम सलाई च भन्छन्, उडिसाले त्यो जानेर उसले चरकार भन्यो, तर हुनुपर्थ्यो त्यसको उच्चारण सरकार। हामी पनि यहाँ असमियामा लेख्दाखेरि भात सात लेख्छौँ, तर त्यसको उच्चारण त्यो हामी लेख्दाखेरि प्रथम स लेख्छौँ, उच्चारण चाहिँ दन्त्य स गर्छौँ। र यही उसमा म अर्को एउटा कुरा पनि के भन्न चाहन्छु भने एकछिन अघि सत्र शब्दको यहाँनिर प्रसङ्ग आयो। सत्र शब्द शङ्करदेवले भागवतबाट लिएको शब्द हो, जहाँ ऋषिमुनिहरू बसेर ईश्वरको आराधना गर्दथे, ईश्वरका कुराहरू सुन्दथे, प्रवचनहरू सुन्दथे ज्येष्ठ ऋषिबाट, त्यो ठाउँलाई उनीहरूले सत्र भन्ने गर्दथे। सत्रम सर्गाय लोकाय सहस्र सममासत, त्यसरी त्यो एउटा शब्द आएको थियो। र त्यो शब्दलाई ल्याएर शङ्करदेवले जहाँ नाम कीर्तन, जहाँ भजन कीर्तन हुन्छ त्यो जग्गालाई उहाँ शङ्करदेवले चाहिँ सत्र भनेर नाम दिनुभएको हो। र त्यसको उच्चारण असमियामा दन्त्या सको उच्चारणको असमियामा ख हुन्छ र उहाँहरूले खत्र भन्नुभयो। अब हामीले उहाँको अनुसार, हामीले यहाँको उच्चारण अनुसार त्यसलाई क ख को ख लेख्यौँ भने त्यो अलिकति अर्थमा अनर्थ हुन जान्छ जस्तो मलाई लाग्छ। कारण कि त्यसको उद्गम त्यसको मूल शब्द छ, संस्कृतबाट आएको छ र त्यसलाई चाहिँ सत्र नै उच्चारण राख्नुपर्छ कि भन्ने मेरो एउटा सोचाइ र मेरो एउटा यहाँ विचार व्यक्त गर्न चाहेँ। प्रथम स लेख्छौँ र त्यसरी नै त्यसलाई त्यो दन्त्य सलाई प्रथम समा हामीहरूले कन्भर्ट गरेर चलाएका छौँ भने यो सरकार त्यो चिजिललाई पनि हामीले सिजिल लेख्नुपर्छ, दन्त्य स लेख्नुपर्छ। मान्यवर दिदी डाक्टर इन्दुप्रभा दिदीलाई मैले सोधेँ, दिदी तपाईँको किताबमा सिजिल शब्द पसेको छ भनेदेखि तपाईँले च लेख्नुभयो कि स लेख्नु? मैले स लेखेको छु। र यसलाई यो लेख्ने एउटा नियम अन्तर्गत हामी जाने हो भने त्यो चुबुरी शब्द पनि सुबुरी हुन्छ। र यो एउटा कुराहरू छन्। अनि कतिपय कुराहरू अचाहिँदा कुराहरू त्यहाँ पसेका छन्। अनि अर्को एउटा मेखेला भन्ने शब्दलाई त्यहाँनिर बर्को भनेर अर्थ लगाइएको छ। बर्को भनेको चाहिँ फेरि बर्को शब्द गएर त्यही डिक्सनरीमा खोज्ने हो भने मजेत्रो भन्ने आउँछ। तर मलाई जहाँसम्म लाग्दछ मेखेला चाहिँ बर्को होइन, यहाँदेखि माथि लाउने त्यो ओढ्ने मजेत्रो त्यो होइन, त्यो चाहिँ कटी वस्त्र हो, जसलाई चाहिँ हामी गुन्यु वा के भन्न हाम्रो पारामा अनुवादै गर्ने हो भने त्यो हुन्छ। अनि नयाँ शब्द जोड्न जाँदाखेरि हामी जतिखेर नाम्नु शब्द हामीले लेख्नै पर्छ जस्तो मलाई लाग्छ। अनि क्रियाको एउटा रूपलाई हामी डिक्सनरीमा सामेल गर्न सक्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ, किनकि विद्यार्थीलाई र खोज्नेलाई र लेख्ने मान्छेलाई क्रियाले पनि साह्रै अप्ठ्यारो पार्दछ र कमसेकम सम्पूर्ण क्रिया रूपायन हामीले दिन त सक्दैनौँ, धेरै त ठुलो आकारमा पनि आउला, त्यत्रो त्यो एउटा समस्या बन्ला, तर एउटा रूपलाई चाहिँ एउटा रूपायनलाई चाहिँ हामीले लिनुपर्छ। र अर्को एउटा कुरा यहाँ अब हाम्रो नेपालबाट विभिन्न विद्वान वर्ग यहाँनिर राम्रो राम्रो विद्वान वर्ग आउनुभएको छ, हजुरहरूले डिक्सनरी बनाउनु भएको छ, संस्कृतको प्रकाण्ड विद्वान हामीसँग हुनुहुन्छ। अब हामीहरूले नाम्नु लेख्दाखेरि नु प्रत्यय त हामी लाउँछौँ, नु प्रत्यय हामीहरूलाई व्याकरणले दिएको छ, नेपाली व्याकरणले दिएको छ, तर नाम धातु त हामीलाई व्याकरणले दिएको छैन। अनि हजुरहरूले जतिखेर नाम धातु त्यहाँ पाउनुहुन्छ त्यसलाई हजुरहरूले स्वीकार गर्नु पर्यो। एउटा नयाँ धातु बनिएछ, एउटा नयाँ धातु निस्कियो, यो हजुरहरूबाट स्वीकृति आउनुपर्दछ। र यसरी मैले चाहिँ यिनै कुराहरू अलिकति उच्चारण यहाँ लेखाइको त्यसले गर्दाखेरि पनि कतिपय शब्दहरू अलिक अप्ठ्यारा अप्ठ्यारा सुनिएका छन्। सुबुरी भन्ने त सजिलै सुनिन्छ, तर चुबुरी भन्ने भने त त्यो त अलिक सुनाइमा पनि र बुझाइमा पनि अनर्थ हुन जान्छ। र मैले मेरा कुराहरू यति नै राखेँ। धन्यवाद।
डिक्सनरी बनाउँदाखेरि पछिल्लो पुस्तालाई हेर्नुपर्छ। म अहिले अब यतासँग पनि सम्बद्ध भएँ, किनभने मेरो छोराको मावली यतैतिर पर्यो, त्यस कारणले म आइ पनि राख्छु। र यताको संस्कृति, म लोक साहित्यको विद्यार्थी हुँ, त्यस कारणले म संस्कृतितिर बढी चासो दिन्छु, कुनै पनि ठाउँमा जाँदा पनि बुझ्न खोज्छु। अब हामीले उखु भनेर मात्रै पनि पुग्दैन, त्यसैले असमिया कुँएर भनिदिनुपर्छ। उदाहरणको लागि म एउटा दिन्छु, भवानी भिक्षुको हारजित कथामा कौडा शब्द प्रयोग भएको छ। कौडा शब्द मैले बुझाउनलाई धेरै समय लाग्यो विद्यार्थीलाई, किन भन्दा हामी कहाँ कौडा हुँदैन। म पाल्पा पढाएँ, पाल्पा पढाउँदाखेरि त्यो कौडा के हो? कौडा त खेल मात्रै जानेका छन्, कौडा तापेर बसेको छ। अब यो चाहिँ नि युपीतिरको शब्द हुन सक्छ, हाम्रो थारू समुदायमा पनि छ। कौडा भनेको घाइ घुरान बटुलेर, जाडोयाममा घाइ घुरान बटुलेर जम्मा गर्ने भुस आदि बेलुका, र बेलुका साँझ भएपछि बाल्ने र त्यो तापेर बस्ने। अनि अब 10 बजे कति बेला सुत्छन् त्यही कथा हान्ने, आफ्ना कहानी हाल्ने, जे जे गर्ने, बिहान उठ्ने, फेरि आगो ताप्न जाने। किनभने थारूहरू प्राय अहिले त वस्त्र लगाउँछन्, उति बेलाका कैयौँ थारूहरू वस्त्र कम लगाउँथे, हामीले देखेकै पनि हो। जिन्दगी उसले चाहिँ नि अधो वस्त्र बाहेक अरू नलगाइकन ऊ मर्यो, उनका दाजुभाइ नै त्यस्तै थिए। र आधार भनेको कौडा हो। अब यो शब्द हामीले अर्थ्याउनलाई पनि राखिदिनु पर्ने हुन्छ, किन भन्दा बुझ्नु पर्यो नि उसले। ए कुँएर भने पछिल्लो पुस्ताले त कुँएर त जान्दैन नाम्नोलाई। अनि अर्को नाम्नो शब्द छ, नाम्नो त यहाँ आएर क्रियापद बनिदियो, तर अब त्यसलाई ओर्लनुमा हाल्ने कि उत्रनुमा हाल्ने कि झर्नुमा हाल्ने कि एउटा शब्दमा असमिया यो भनेर हामीले छिराइदिनु पर्ने हुन्छ। त्यस्तै लोक संस्कृतिका कुराहरू छन्।
लोक संस्कृतिमा सकेसम्म हामीले सबै क्षेत्रको, यताको क्षेत्र कार्य त मैले गरेका छैन, नेपालको मैले धेरै जात जातिको अध्ययन गरेको छु र जात जाति अनुसार किताब पनि आएका छन्। यहाँ कुन क्षेत्रमा कुन नाच नृत्य छ, त्यसलाई के भन्छन्, कसरी प्रस्तुत गर्छन्, हामीले त्यो राख्नुपर्छ। किनभने शब्दकोश बन्ने भनेकै संस्कृतिको प्रभाव पनि हो, सांस्कृतिक सम्बन्ध पनि हो। यदि हामीले तिनलाई राखेनौँ भने, जस्तै बिहु छ, बिहु प्रोपर आसामिया संस्कृति हो। अब त्यो एउटा जात्रा पनि हो, पर्व पनि हो, त्यहाँ नाच नृत्य पनि हुन्छ, धेरै थरीका हुन्छ। यदि बिहुलाई हामीले यहाँको अनुसार अर्थै दिएनौँ भने लेखकले त बिहु त लेख्छ त, लेखक सर्जक त स्वतन्त्र छ देशमा, सर्जकले लेखेको पाठकले कसरी बुझ्ने? पाठकले बुझ्नु परेन। यदि त्यसले बुझिदिएन भने र ऊ नेपालीलाई गाह्रो मान्दै जान्छ। जसरी अहिले नेपालमा बोर्डिङको विद्यार्थीहरू नेपाली भनेपछि तर्सिन्छ, नेपाली भनेपछि यो पढ्न नपरे हुँदो, किन? घरमा त नेपाली बोल्छ, स्कुलमा बोले कारबाही हुन्छ, ऊ नेपाली बोल्नै पाउँदैन, लेख्नै पाउँदैन नेपाली पिरियडमा बाहेक। अनि त्यसपछि उसलाई नेपाली गाह्रो हुँदै आयो। परिणाम के भइदियो? नेपालीका विद्यार्थी घटे, लौ टिचरले पढाएनन्, मिडियामा आउँछ, तर ती मिडियामा ल्याउनेले पनि नेपाली विषय पढाएनन्, नेपाली पढ्ने पढाउने शिक्षकले पनि बोर्डिङमै पढाएको छ, ऊ नेपाली पढेको छैन। हामीलाई यो समस्या भोलि आउन सक्छ, किन भन्दा भाषा जटिल नलागोस् के, यहाँ पनि यो छ भनेर। त्यस कारणले हामीले सांस्कृतिक रूपमा नाच नृत्य गीत गाथा यदि यहीँको सुनेका छौँ, यहीँ हामी प्रचलित छौँ, यहीँ लागेका छौँ भने हामीले यसलाई ल्याउनुपर्छ। दाप भन्यो, हामी कहाँ दापै अब पहाडी बेल्टमा दाप हुँदैन। अब नरिवलको पानी भन्दा पनि कति अर्थ बोल्ला, नरिवलभित्र हुने पानीको एउटा विशेष होइन खाद्यको एउटा परिकार हो यहाँको लागि। अब उहाँको लागि त्यो होइन, हामीले दापलाई भित्राइदिनु पर्ने हुन्छ अनि नरिवलको पानी भनिदिनु पर्ने हुन्छ। त्यस कारणले नेपाली शब्दहरू भित्र्याउँदाखेरि कतिपय ठेटले काम गर्छ भने कतिपय यहाँका सांस्कृतिक शब्दलाई हामीले ल्याउनुपर्छ। खानपान अब हाम्रो यहीँको खानपान छ, यहीँ अनुसारको हुन्छ। अब त्यो खानपानको हामीले ल्याइदिएनौँ भने कम्तीमा उसले यहाँको शब्द पनि हामीले भित्र्याइदियौँ कतिपय संस्कृतिमा आएका भने उसले गएर हेर्न सक्छ डिक्सनरीमा, ए यो चिज रहेछ, अनि बल्ल ऊ नेपालीप्रति चासो दिने हुन सक्छ भन्ने मेरो विचार हो। ल, यसमा यहाँहरू जीवन।
भारतका पनि विद्वान भाषामा ज्ञान राख्नेहरूसँग मिलेर काम गर्दैछौँ। यो हामी एकदमै भाषाभन्दा साहित्यमा अघि बढेछौँ अनि भाषा अलिक सिक्दैछौँ भनौँ। पढाउनु त कलेजमा भाषा साहित्य पढाउँछौँ, तरै पनि भाषा यस्तो कुरो रहेछ, धेरै कुरो सिक्नुपर्ने रहेछ, अझै जीवनभर सिक्दा पनि नसकिने यस्तो थोक रहेछ। र यो शब्दकोश निर्माणको लागि काम गर्दा त धेरै कुरो सिकिँदैछ। अनि अघि यहाँ हाम्रा संयोजक डाक्टर खगेन शर्माजीले भन्नुभयो जस्तै यो क्षेत्रगत कुराहरू धेरै कुराहरू भाषामा आउनुपर्ने रहेछ। जुन कुरो आसामतिर पूर्व अझ आसामको पनि पूर्वतिर अझ यो जुन कुरोहरू बोलिन्छ यहाँ त्यस्तो अलिक नबोलिँदो रहेछ। अनि फेरि भारतको पनि अब देहरादुन भाग्सुतिर जुन कुरो बोलिन्छ, नेपालको पनि बैतडी डडेलधुरातिर जुन कुरो बोलिन्छ, इलाम यो पाँचथरतिर त्यस्तो नबोलिँदो रहेछ। अनि डुवर्स कलकत्तातिर जुन भाषाको हामी प्रयोग गरेको देख्छौँ त्यो दार्जिलिङ सिक्किमतिर फेरि त्यस्तो हुँदैन रहेछ। जस्तो अब एक दुईवटा म उदाहरण दिन्छु, त्यसो त उदाहरण दिँदै गइयो भने धेरै समय लाग्छ, यहाँ 3 मिनटमा सकाउनु पनि पर्नेछ कुरा। अघि हाम्रो एम्बासीबाट आउनुभएको मिनिस्टर एम्बासीका सुरेन्द्र थापाजीले भन्नुभयो जस्तै शब्दकोशमा चाहिँ हामीले त्यो ठाउँ विशेषको कुराहरूलाई पनि प्राथमिकता दिनुपर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ उदाहरणमा चाहिँ त्यसरी यो ठाउँमा यसरी बोलिन्छ, यसरी प्रयोग गरिन्छ भन्न चाहिँ हामीले राख्नुपर्ने रहेछ। जस्तो हामी दार्जिलिङतिर पानी अब पानी आयो पानी आयो, ए लुगा उठा भन्छ।
जता सबैतिर भन्छन्। हामी घरमा बोल्दैनौँ त्यसरी, केही मात्राले बोल्दैनौँ, तर अधिकांशले पानी पानी आयो पानी आयो भन्छ। पानी त नलबाट आउँछ, धाराबाट आउँछ है, पाइपबाट आउँछ, तर आकाशबाट पानी परेकोलाई चाहिँ पानी आयो भन्छ। त्यो त आकाशबाट त पानी परेको हो नि, पानी आएको होइन, आएको त नालामा आउँछ। त्यसरी झर्नु, ए झर झर भन्छ। गाडीबाट हामी जुन ओर्लनुलाई है, जुन ओर्लनु भन्छौँ सही शब्दमा, तर गाडीबाट झर्नु सबैले झर्नु नै भन्छन्। अझ सिलगढीतिर त नाम्नु भनिन्छ, यतातिर पनि नाम्नु भनिँदो रहेछ। र त्यो नाम्नु भनेको जस्तै झर्नु। त्यसैले अरू अघि मैले यहाँ टिप्दै थिएँ यो शब्दहरू पनि। त्यसरी थुप्रै यो अर्थमा माने एउटा अर्थ बुझाउँछ, अर्कोतिर अर्कै अर्थ बुझाउँदो रहेछ। फेरि जुन कुरो सिलगढीतिर अथवा बोलिन्छ त्यसले अर्थ सिक्किम दार्जिलिङतिर दिँदैन, त्यो अर्थ दिँदैन। र यसरी चाहिँ हामीले यो क्षेत्रीयगत क्षेत्रमा बुझाइने बोलिने क्षेत्रलाई प्रतिनिधित्व गर्ने शब्दहरू पनि सकेसम्म चाहिँ हामीले अबको बनिने शब्दकोशमा राख्न सक्यौँ भने, राख्यौँ भने चाहिँ त्यसले धेरै अर्थ राख्छ भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै अरू धेरै कुरा थियो, तर अरू पनि वक्ताहरू निश्चय हुनुहुन्छ र मैले यति नै राखेँ। धन्यवाद।
58मा लेखेको एउटा उपन्यासमा, थिङ्स फल अपार्ट भन्ने एउटा उपन्यासमा लेख्नुभएको छ, until the lion learns how to write, every story will be written about the hunter भनेको छ। आज हामी भारतीय नेपाली भाषी समुदाय यो एउटा माहौलमा, यो एउटा मौकामा उभिएर आफ्नो स्टोरी लेख्ने प्रयास गरिरहेका छौँ। अनि हामी आज जुन प्रयास गरेका छौँ, यो प्रयासले भोलि हाम्रो जग्गामा अरूले कसरी हन्टरको स्टोरी लेख्ने जुन कुरा छ, त्यो कुरालाई हामीले पर सारेर आफ्नै स्टोरी लेख्ने प्रयास गरेका छौँ। अनि शब्दकोशले त्यही चिनारी कुराहरूलाई लिएर अगाडि बढेको हुन्छ। अनि दार्जिलिङमा बस्छु म, सरी खरसाङमा बस्छु म। अनि दार्जिलिङमा हाम्रो भेगमा धेरै अङ्ग्रेजी शब्दहरू मिसाएर बोलिन्छ अनि जानेर नजानेर पुरा शब्दहरू लगाइन्छ। जस्तै प्राउडी छ, त्यो केटालाई म साह्रै प्राउडी लाग्छ, त्यो केटीलाई साह्रै प्राउडी लाग्छ भन्छ। अङ्ग्रेजी पनि मिसेको छ, प्राउड अङ्ग्रेजी र घमण्डीको डी मिसेर चाहिँ प्राउडी लाग्छ। मेरो नानी त साह्रो ब्रेनी छ भन्छ। फेरि ब्रिलियन्टको अगाडिको ब्रेन र अगाडिको ज्ञानीको दन्तेन बढाइको लागेर ब्रेनी हुन्छ। त्यसरी चलिरहेको छ अहिले पनि। अब यस्तो कुराहरू छ। अब यो हालौँ नहालौँ भन्नुको लागि मैले भनेको होइन, तर हामी यसरी प्रचलनमा कतिवटा शब्दहरू लिइसकेका छौँ, स्वीकार गरिसकेका छौँ। मेरो बोजूले आमैले जान्नुहुन्न थियो, पढ्नु जान्नुहुन्थ्यो, उहाँले ट्याम भन्नुहुन्थ्यो, टाइमलाई आज कति ट्याम भयो भन्नुहुन्थ्यो। त्यो चलिरहेको थियो, एकदम पुरा चलिरहेको ट्याम भन्नुहुन्थ्यो। अब त्यो टाइम बिग्रेर ट्याम भएको थियो। यो दुई तिनवटा मैले इक्जाम्पल मात्रै राखेँ, बेसी लामो भन्न चाहदिनँ। हामी हुँदै जान्छ, हामी खोज्दै जानेछौँ। तपाईँहरूले जुन सब प्रयास यहाँ प्रयास गर्नुभएको छ त्यसको निम्ति सबैलाई धन्यवाद दिँदै thank you so much.
वक्ताहरूले धेरै शब्द मेरो भनिसक्नुभयो। त्यसमा छुटेका यहाँका सांस्कृतिक असमिया सांस्कृतिक शब्दहरूभित्रको एउटा शब्द हफुडा। यो असमिया संस्कृतिमा बिहेको बेला एउटा हफुडा लिएर जान्छन्। हराई जस्तै हुन्छ, हराईको माथि एउटा छोप्ने एउटा के भन्छ हामी असमियामा त ढाकन भन्छौँ, त्यो बिर्को जस्तो एउटा हुन्छ, त्यो लिएर जान्छन्। त्यो हामी नेपाली कल्चरमा, नेपाली संस्कृतिमा त प्रयोग गर्दैनौँ, तर त्यो शब्द हामी राख्न सक्छौँ कि भन्ने मेरो विचार तपाईँहरूप्रति मैले राखेँ। अरू बटाको कुरो भन्नुभयो अगाडि, हराई भिन्दै र बटा भिन्दै, पान थाली भन्छौँ वा पान बटा भन्छौँ, हामी यहाँ प्रयोग गर्छौँ हामी नेपालीहरूले पनि, र त्यसलाई पनि राख्न सकिन्छ कि भन्ने मेरो सोचाइ। त्यसपछि हामी खानेकुरामाथि हेर्दाखेरि सब्जी किन्न जाँदाखेरि पसला हामी खान्छौँ, असमियाहरूले त खान्छन् नै। हामी अहिले असमिया मान्छेहरूसँग हामी मिसिएर बसेका हुनाले हामी पसला खान्छौँ। यहाँका नेपालीहरूले त चिन्दछ नि, तर बाहिरका नेपालीहरूले सायद चिन्नुहुन्न। त्यो चाहिँ हो केराको बोट हामी काट्छौँ, काटेपछि त्यसभित्रको गुदी सेतो हुन्छ। मेन बोट काटेपछि त्यसभित्रको गुदी सेतो हुन्छ। सरलाई थाहा भयो होला, इन्दु दिदीलाई पनि थाहा भयो होला। त्यो सायद हामी यहाँ राख्न सक्छौँ। औटेङ्गा भनिहाल्नुभयो। अनि हामी खार खान्छौँ। खार यो कसरी बुझाउनु म हजुर, तामुल पान त भयो है। हान्द पनि हामी खान्छौँ। हान्द र लिटोमा के भिन्नता छ मलाई त्यति थाहा भएन। त्यसपछि पैता भात खान्छौँ हामी। पैता भात, हजुर बासी भात हो, तर बासी भात हामी जुन चाहिँ भुटेर खान्छौँ त्यस्तो होइन। यो रातिको भात हामी पानीमा हालेर भिजाएर राख्छौँ र भोलिपल्ट बिहान निम्बु, नुन अनि अरू पनि आलुको अचार वा बैगुनको अचार यसरी मिसाएर खान्छौँ। हामी स्वास्थ्यको लागि निकै राम्रो। अनि लेटापल्लु हामी खान्नौँ, तर मैले चाहिँ टेस्ट गरिपाएर चाहिँ एकचोटि त्यो लेटापल्लु पनि हामी यहाँका मान्छेहरूले खान्छन्। त्यसपछि थेकेरा टेङ्गा, थेकेरा टेङ्गालाई नेपालीमा के भन्छ मलाई त्यो चाहिँ थाहा भएन, के भन्छ सर? अच्छा, ए रहेछ त्यसो भए नेपाली शब्द। अनि कलमौ खान्छौँ। कलमौ साग एक प्रकारको साग हो, त्यो खान्छौँ हामी। आसामको बाहिरका मान्छेहरूले खान्छन् कि खाँदैनन् त्यो चाहिँ मलाई थाहा भएन। त्यहाँबाट हामी पूजामा, सत्यनारायण पूजा होस् जे पूजा होस्, हामी घोल खान्छौँ। असमिया मान्छेहरूले घोल बनाएर खान्छन्, पायस जस्तै, तर पायस पनि होइन, केरा र आँटा मिसाएर बनाएको हुन्छ अनि चिनी मिसाएको हुन्छ। सत्र भनिहाल्नुभयो, नामघर भनिहाल्नुभयो। अनि मणिकुट जुन चाहिँ सत्र अगाडि उल्लेख गर्नुभयो, त्यस सत्रमा एउटा मणिकुट हुन्छ, एउटा थापना हुन्छ, भगवानको एउटा आसन हुन्छ, त्यो आसनलाई मणिकुट भनिन्छ। त्यो मैले यहाँ राखिरहेको थिएँ। भगत भनिहाल्नुभयो। बिहु तीन प्रकारको छ, तीनवटा बिहुको नाम राख्न सकिन्छ। अनि त्यहाँको नृत्य गीत हुसोरी, जेङ बिहु, त्यसरी त गीतहरू छ, टुकारी गीत, महुहु, सत्रिया नृत्य भनिहाल्नुभयो सरले। अनि ताँतहाल जुन चाहिँ हामी कपडा बुन्छौँ, अनि मैले जुन लगाइरहेको छु यसलाई भन्छ चादर, अनि तलकोलाई चाहिँ मेखेला भन्छ। यी बुनेका लुगाहरू हामी यहाँका मान्छेहरूले तातमा बुन्छन् र लगाउँछन्। त्यसरी नै माकु, ती बुन्नुका लागि कतिपय सामग्री हामीलाई चाहिन्छ। माकु, सेरेकी, टुल्ठा, यसरी अझै पनि छन्, ती शब्दहरू हामी राख्न सक्छौँ। त्यसरी हाम्रो अर्नामेन्ट्सहरू, अलङ्कारहरू, असमियाका अलङ्कारहरू जुनबिरी हामी नेपाली बेहुलीहरूले पनि हामी अहिले यहाँ प्रयोग गर्न थालेका छौँ। जुनबिरी लगाउँछौँ, ढोलबिरी, गामखारू, चुरा हुन्छ एउटा, थुरिया हुन्छ, गलपता, ती गहनाहरू हामी राख्न सक्छौँ, किनभने हाम्रो यहाँका नेपालीहरूले हामीले प्रयोग गर्न थालेका छौँ। सेलेङ चादर, रिहा पनि एउटा यस्तै चादर जस्तै हो, तर अलिकति भिन्दै हुन्छ। टका गगना भनिहाल्नुभयो, हुतुली बजाउँछौँ। त्यसरी कपौ फुल, आसामदेखि बाहिर हुन्छ होला सर, कपौ फुल, भाटौ फुल, हेवाली फुल, यी शब्दहरू। अनि माछा समात्न जाँदाखेरि प्रयोग हुने जाकोई, खालोई, यी कतिपय सामग्रीहरू छ। यति मैले समेटेर ल्याएर थिएँ। अब तपाईँहरूले कुन कुन शब्द राख्नुहुन्छ वा राख्नुहुन्न तपाईँहरूमाथि मैले छोडिदिइरहेछु। मेरो भनाइ यति नै, धन्यवाद।
डाक्टर गायत्री नेवारलाई धन्यवाद। उहाँ असमियाको पिएचडी, नेपालीको अहिले अब research person, north eastern regional language छ, अर्थात् नेपालीको पनि टिचर, असमियाको पनि पिएचडी, र उहाँ नेपाली भन्दा पनि झन्डै असमिया धेरै जान्नुहुन्छ। त्यो त्यसरी शब्द खेलाउनु परेकाले गर्दा जे नहोस्। अब यसमा यो गायत्री नेवारले भनेको कुरा र अरूले भनेको कुरालाई अब यसरी के हुन्छ भने अब यो हाम्रो सम्पादन मण्डललाई पनि ठुलो एउटा चुनौती हुन्छ र यसकारण अगाडि नै मैले एकपल्ट अनुरोध गरेको थिएँ र अहिले नसक्ने भयो, अहिले हात डाङ्नु पर्यो। यो हात उचाल्नेलाई हाम्रो यहाँ हात डाङ्नु भन्छौँ होइन, तर मलाई लाग्छ अहिले म एउटा प्रस्ताव गर्दैछु, आसामका जति पनि सांस्कृतिक शब्द वा यो भेगमा बोलिने र कोषमा अन्तर्भुक्त नभएको वा भएका पनि गलत तरिकाले प्रभाव भएको शब्दहरूलाई सूचीबद्ध बनाएर लगभग 500 शब्द उपलब्ध गराउनलाई म रुद्र बराल र ढाकाराम काफ्लेलाई संयुक्त जिम्मेवार दिन चाहन्छु। के भन्नुहुन्छ? हात डाङ्नुहुन्छ? डाङ्नुहुन्न होला। अब यो के खालको डाँगेको हुन्छ भनेर हो कि होइन भनेर हो? हुन्छ। ल, अब आसामपट्टिको स्थानीय शब्दहरू सङ्कलन गरेर उहाँहरूले सूचीबद्ध बनाएर not less than 500 तपाईँहरूले एउटा बनाउनुहोस्, पछि हामी सम्पादन मण्डलमा बसेर फेरि विवेचना गरौँला। भनेपछि अब गायत्री नेवारलेदेखि लिएर यहाँ जति पनि वक्ताहरूले यहाँका शब्दहरू सुझाउनु भयो त्यसको एउटा सूचीबद्ध हुने।
गरिरहेका छौँ र हामीलाई के लागिरहेको थियो भने हामी नेपालबाट आयौँ, योभन्दा पनि अगाडि शब्दकोश निर्माणका क्रममा पटक पटक आइरहेका छौँ र अहिले पनि यहाँ आएर छलफल गरिरहेका छौँ। कसरी शब्दहरूलाई लिने, सङ्कलन कसरी गर्ने, त्यसमा चाहिँ चयन कसरी गर्ने, शब्दकोशका जुन विधिहरू छन् ती विधिहरूलाई कसरी प्रयोग गर्ने, यी सबै कुरामा हामी छलफल गरिरहेका छौँ। आजको यो छलफल चाहिँ ज्यादै राम्रो भयो भन्ने लागेको छ। हामी शब्दकोश निर्माताहरूलाई जुन किसिमको सुझाव दिनुभयो अहिले यहाँको स्थानीय व्यक्तिहरूले, त्यो सुझाव चाहिँ हाम्रा लागि ज्यादै महत्त्वपूर्ण भयो भन्ने लागेको छ र हामीले त्यहाँ बसेर टिपेका पनि छौँ। तर अब यसमा अलिकति यो शब्दकोशको सन्दर्भबाट कुरा गर्दाखेरि चाहिँ, भाषाकोबाट कुरा गर्दाखेरि, भाषाको सन्दर्भबाट कुरा गर्दाखेरि यहाँ यति राम्रा कुराहरू आएका छन्। अब हामी यहाँ बसेर नेपाली शब्दकोशको निर्माण गर्दैछौँ। नेपाली शब्दकोशको निर्माण गर्दाखेरि यहाँ चाहिँ प्रयुक्त भएका धेरैजसो अहिले असमिया शब्दहरूको कुरा आइरहेको छ। दार्जिलिङको कुरा होला, भोलि खरसाङतिरको कुरा होला, देहरादुनको कुरा होला, बनारसको कुरा होला, अरू अरू भारतका विभिन्न ठाउँहरूमा पनि हामीले यस किसिमका कार्यक्रमहरू गरेर शब्दहरू सङ्कलन गरेर पाच्य भएका शब्दहरूलाई ग्रहण गर्नु पर्ला। अघि जुन सुझाव आयो नि त्यो ज्यादै महत्त्वपूर्ण कुरा छ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेको छ भनेदेखि भाषामा ग्रहणशीलता पनि हुन्छ र परिवर्तनशीलता पनि हुन्छ। भाषा परिवर्तनशील वस्तु हो, त्यो परिवर्तन भइरहन्छ, ध्वनिमा परिवर्तन हुन्छ, उच्चारणमा परिवर्तन हुन्छ, अर्थमा परिवर्तन हुन्छ। अनि त्यसपछि त्यो भाषाले ग्रहण पनि गरिरहन्छ, अरूबाट ग्रहण पनि गरेर आफू समृद्ध पनि बनिरहन्छ। तर त्यसो गर्दाखेरि हामीले सबै शब्दहरू अब यहाँ बसेर हामी चाहिँ असमिया भाषा पनि बोलिरहेका छौँ, लेखि पनि रहेका छौँ, घुलमिल पनि भइरहेका छौँ, दुवै भाषा बराबर बोलिरहेका छौँ। अब त्यसरी बोल्दाखेरि हामीलाई यो भाषा पनि आफ्नै हो जस्तो लागिरहेको छ। अनि यस्तो अवस्थामा हामीले नपचेका शब्दहरूलाई पनि राखौँ भन्नतिर लाग्यौँ भने के हुन्छ भने अघि भने जस्तै नेपाली भाषामा शब्द विकल्प छ, शब्दको विकल्प छ भने विकल्प हुँदा हुँदै राख्यौँ भनेदेखि अर्को शब्द मरेर जान्छ र खास नेपालीको मौलिकता चाहिँ सिद्धिन्छ भन्ने जुन कुरा अघि आएको छ त्यो मलाई उपयुक्त लागिरहेको छ। त्यसो हुँदाखेरि नेपाली शब्द निर्माण गर्दैछौँ भने अब असमियाबाट आएका हुन् या अरू भाषाबाट आएका हुन्, पचिसकेका शब्दहरू मात्रै हामीले राख्नुपर्छ। त्यसो भयो भने मौलिकता बच्छ। नभएदेखि के हुन्छ भने भाषा फेरि पिजिन हुन्छ, त्यो मिश्रित हुन्छ, सबै अर्काले कित्दै जान्छ, अर्को भाषाका शब्दहरू बढी प्रयोग हुँदै जाँदाखेरि किचिँदै जान्छ, प्रयोग हुँदै जान्छ। र अनि हामीले यहाँ बसेर स्वअस्तित्वका निम्ति जुन लडिराखेका छौँ, चाहे भाषाका माध्यमबाट होस्, चाहे संस्कृतिका माध्यमबाट होस् या अरू विभिन्न माध्यमबाट हामीले यहाँ बसेर चाहिँ आफ्नो अस्तित्वका लागि नेपालीहरू हौँ भनेर हामी यहाँ भारतमा बसेका करोडभन्दा बढी नेपाली, अहिले करोडभन्दा बढी सङ्ख्याको नेपालीहरूले हामीले चाहिँ भारतको संविधानमा 8औं अनुसूचीमा जुन नेपालीलाई राख्न बाध्य बनायौँ, त्यो के कारणले बनायौँ भन्दाखेरि हाम्रो अस्तित्व, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो भाषा सबै कुरालाई देखाएर त्यो लडेको हो नि त हामीले। त्यसो हुँदाखेरि त्यो मौलिकता बचाउनका निम्ति हामीले भाषालाई पनि बचाइराख्नुपर्छ। तर यसो गर्दाखेरि यहाँ आएका शब्दहरूलाई ग्रहण गर्नु हुँदैन भन्ने होइन। त्यो जस्तो यो भाषाको नियममा आगन्तुक शब्दको कुराको नियममा के हो भने कुनै आगन्तुक व्यक्ति कुनै मुलुकमा आउँछ, त्यो मुलुकमा आउँछ, केही समय बस्छ, जान्छ, त्यसले भिसा लिएर आएको हुन्छ, त्यो जान्छ, त्यो हाम्रो हुँदैन। तर ऊ आएर यहाँ बस्दा बस्दै पछि त्यसले नागरिकतै लियो भने के हुन्छ? त्यो हाम्रो हुन्छ। भाषामा पनि के हुनुपर्छ भनेदेखि त्यसले आएर यहाँ नागरिकता लिनुपर्छ। त्यो नागरिकता भनेको के हो भने ती शब्दहरू चाहिँ पाच्य हुनुपर्यो, सुपाच्य हुनुपर्यो। आम चाहिँ नेपालीहरूले, यहाँ पनि जस्तो असमीबाट आएका शब्दहरू आम नेपालीहरूले, अरूले होइन, असमीहरूले त बोलिरहनु भएको छ नि, तर आम नेपालीहरूले, नेपाली भाषीहरूले बोल्नु पर्यो। त्यो नेपाली भाषीहरूले पचाइसकेको हुनु पर्यो। त्यसो भयो भने हामी त्यसलाई प्रयोग गर्न बाध्य हुन्छ। अहिले अङ्ग्रेजीबाट आएका शब्दहरू नेपालीमा कति छन्? रेडियो छ, टेलिभिजन छ, होइन, अब कैयौँ शब्दहरू छन् नि। हामीले डिक्सनरीमा कम्प्युटरलाई सुसाङ्ख्य भनेर राख्यौँ, अनि त्यो क्यालकुलेटरलाई गणक भनेर राख्यौँ, तर चल्यो? चलेन नि। त्यसलाई हामीले कम्प्युटरै भन्नु पर्यो। त्यसो हुँदाखेरि विदेशबाट आएको शब्दलाई, अरू भाषाबाट आएको शब्द चाहिँ के हुन्छ भने त्यो वस्तुसँगै आउँछ, वस्तुसँगै आउँछ। आज पजेरो आएको छ, प्राडो आएको छ, होइन, यस्ता कैयौँ शब्दहरू आएका छन् जुन हामीले हटाउन सक्दैनौँ। ती पचिसके, आइसके, तिनीहरू आएर नागरिकता लिइसके। त्यसो हुँदा त्यस्तोलाई राख्नुपर्छ। त्यहाँ चाहिँ सङ्कीर्ण पनि हुनु हुँदैन। त्यो सङ्कीर्ण भयो भने भाषाको वृद्धि पनि हुँदैन। भाषा त जति अरूबाट शब्दहरू आउँछन् र हामीले पचाएर त्यसलाई प्रयोग गर्न थाल्छौँ, त्यसपछि भाषा समृद्ध हुन्छ। तर त्यसो भन्दैमा नपचेको शब्दलाई जबरजस्ती राख्नु चाहिँ हुँदैन। यहीँ भारतीयमै हिन्दीमै पनि के भयो भने पहिला पहिला अब त्यो आयो नि, मोमो आयो नि, मोमो आइसकेपछि त्यो चाइनिज चिनतिरबाट आएको मोमोलाई किन मोमो भन्ने, हामी आफूले शब्द बनाउने भनेर। अनि त्यसपछि यहाँ चाहिँ श्वेतपिष्ट लेपित महिष मांसम भनेर राख्यो होइन, श्वेतपिष्ट लेपित अजामांसम भनेर राख्यो हो नि। यदि चाहिँ खसीको मासु छ भनेदेखि त्यो श्वेतपिष्ट लेपित अजामांसम भयो। अब भैँसीको मासु छ भनेदेखि श्वेतपिष्ट लेपित अजा चाहिँ महिष मांसम भयो, तर चलेको छैन। तर यहीँ पनि दूरदर्शनभन्दा चाहिँ टेलिभिजनै चलेको छ, दूरभाषाभन्दा चाहिँ मोबाइलै चलेको छ। त्यस कारणले गर्दाखेरि यो शब्द राख्ने सन्दर्भमा चाहिँ यो आगन्तुक शब्दको सन्दर्भमा विचार गर्नुपर्ने त्यो कुरा छ। र एकदमै राम्रो छलफल भयो, हामीलाई राम्रो सुझाव दिनुभयो। अब अर्को एउटा सन्दर्भ के भने नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको प्रज्ञा नेपाली बृहत शब्दकोश, जसको सम्पादक हामी यहाँ दुईजना छौँ, त्यो शब्दकोश निर्माण गर्ने सन्दर्भमा आसामतर्फ, दार्जिलिङतर्फ विभिन्न प्रान्तमा हामीले चाहिँ यो छलफल होस् र हामीलाई सुझावहरू आउन् भनेर भनेका थियौँ र छलफल आसामतर्फ पनि भएको थियो। तर को को बसेर कसरी गर्नुभयो भन्ने कुरा चाहिँ मलाई अहिले थाहा छैन, किनभने त्यो चाहिँ प्रज्ञा प्रतिष्ठानमा हेर्दा मात्रै थाहा हुन्छ। र त्यो सुझाव गइसकेपछि यहाँका शब्दहरू राखिएका हुन्। त्यसो भन्दाखेरि अघि भनी भन्ने शब्द पनि त्यो प्रचलनमा नरहेको शब्द पऱ्यो भने त्यस्तै अरू शब्दहरू पनि पऱ्यो भन्ने कुरा जुन आएको छ, त्यो हामीले जुन एप बनाएका छौँ प्रज्ञा नेपाली बृहत शब्दकोश, यहाँहरूको जो मोबाइलमा अहिले सबैकोमा एप छ, त्यो एपमा चाहिँ सुझाव दिने बित्तिकै त्यहाँको फेरि प्रज्ञाको चाहिँ भाषासँग सम्बन्धित व्यक्तिहरू बसेर विज्ञहरूसँग छलफल गराएर हटाउने व्यवस्था पनि छ एपमा। त्यो चाहिँ सुझावको आधारमा थप्ने व्यवस्था पनि छ, हटाउने व्यवस्था पनि छ। तर प्रिन्ट भएको जुन प्रति छ, लिखित प्रति, त्यो प्रति चाहिँ अर्को संस्करण आउँदाखेरि मात्रै त्यसलाई हटाउन या थप्न सकिन्छ, त्यो गर्न सकिन्छ। तर त्यसो हुँदाखेरि यो परेको हुनसक्छ। त्यो हामीले गरे पनि सुझाव अब सङ्कलन भएर आएका चिजहरू अनावश्यक शब्दहरू पनि परेका हुन सक्छन्। तर त्यो गर्न खोजिएको कुरा चाहिँ के थियो भने नेपालमा पनि हामीले स्तरीय नेपालीमा प्रचलित शब्दहरू मात्रै राख्नुपर्छ है शब्दकोशमा भन्दै भन्दै त्यो जुन परम्परा बढ्ता राष्ट्रवादी हुने अनि त्यो अरू शब्दहरू बढी चाहिँ प्रवेश गर्न नदिने, त्यो हुँदाहुँदै के भयो भने नेपालमै पनि नेपालीकै भाषिकाहरू अछामी, बाजुरेली, डोटेली, बैतडेली सारा ती भाषिकाहरू अहिले के भएर आए? भाषा भएर आए। त्यो भनेको के भने शब्दकोशले ग्रहण गरेन, त्यसो हुँदाखेरि त्यहाँका चाहिँ भाषीहरूले मा अपनत्व भएन त्यो शब्दकोशप्रतिको। त्यसो हुँदाखेरि त्यो भूगोलका शब्दहरूलाई, सांस्कृतिक क्षेत्रका शब्दहरूलाई, चाहे त्यो धार्मिक क्षेत्रका शब्दहरूलाई वैष्णवहरूले प्रयोग गर्ने शब्द, वैष्णव समुदायले सम्प्रदायका शब्द विभिन्न छन्, ती सबैलाई ग्रहण गर्दै गइयो, राख्दै गइयो। चलेका शब्दहरू भने अपनत्व पनि हुन्छ। त्यसो हुँदाखेरि त्यो शब्दकोशप्रति सबैको अपनत्व हुने कारणले गर्दाखेरि विभिन्न भूगोलमा प्रचलित भएका शब्दहरूलाई राख्दै राख्दै ल्याइयो र अहिलेको यो प्रज्ञा बृहत नेपाली शब्दकोश 1,28,344 को बन्यो। त्यसो हुँदाखेरि कहिले अब यसभित्र पनि अलिअलि कसरमसरहरू हुन सक्छन्, ती कसरमसरहरूलाई हटाउनुपर्छ। यो निरन्तर प्रक्रिया हो, शब्दकोश निर्माणको प्रक्रिया अहिले यहाँ भइराखेको छ र यो ज्यादै राम्रो काम भारतबाट नेपालकै व्याकरण ल्याएर पढाउने, नेपालकै शब्दकोश ल्याएर पढाउने, अनि त्यसपछि भारतीय नेपाली भाषा भन्ने र आठौँ अनुसूचीमा राखिएको नेपाल भारतको छुट्टै एउटा पहिचान चाहिँ के त भन्ने प्रश्न उठेको सन्दर्भमा यी कामहरू भइरहेका छन्। त्यसो हुँदाखेरि यो शब्दकोश निर्माणको जुन काम छ यो ज्यादै गहन, ज्यादै महत्त्वपूर्ण र त्यो निरन्तर रूपमा अगाडि बढाउनु पर्ने काम, हनुमानकै बल लगाउनु पर्ने र हनुमानकै बल लगाउँदाखेरि अनि फेरि त्यो बलले अरू धेरै चाहिँ सञ्जीवनी बुटी पहिचान नगरे जस्तो सबै द्रोणाचलै उठाएर ल्याएर राखे जस्तो पनि नहोस् भन्ने मैले हिजो पनि त्यो कुरा राखेको थिएँ। त्यसो हुँदाखेरि यसमा काटछाँट गरेर आवश्यक शब्दहरू मात्रै अहिलेलाई छोटो छरितो किसिमको राखौँ र भारतमा प्रचलित शब्दहरू जो पाच्य छन् अरू भाषाबाट आएका, असमियाको कुरा मात्रै होइन अरू पनि भाषाबाट आएका हुन सक्छन्, ती शब्दहरू पाच्य भएका राखौँ।
पार्न सक्छौँ। र यस्तै गरेर अहिले नयाँ नयाँ साहित्यका प्रयोग प्रवृत्तिहरू जन्मिरहेछन्, आइरहेछन्। त्यहाँ पनि नयाँ नयाँ शब्दहरू घुसिरहेका छन्।